आर्यघाटमा पुग्न पाऊँ, आर्यघाटमा पुग्न पाऊँ। म यो नेपालमा कुनै पनि पद बिना, पदविहीन भएर म आर्यघाटमा पुग्न पाऊँ। 50 लाख रुपियाँ दिएर ड्युटी सकिन्छ भने म पनि मेरो घर बेचेर दिन्छु ल 50 लाख रुपियाँ, त्यसपछि म ठुलो मान्छे हुन्छु। If you are not part of the solution then you are the part of the problem. If you are not part of the solution then you are the part of the problem. देखिस् मैले जितेँ, देखिस् मैले जितेँ, देशको लागि हो यो लडाइँ। म हेर्नु, मेरो उमेर, मेरो शरीरको अवस्थाले गर्दाखेरि दिँदैन। यो देशको युवाहरू के गरेर बसेको छन्? 18 करोडको गाडी चाहियो नेपालीको छोरीलाई, सुहाउँछ नेपालीले 18 करोडको गाडी चढ्ने भनेर? मूल्य र मान्यता विहीन भएपछि म मान्छे हुँ भनेर भन्न पाइँदैन। लुगा लाएर लाज छोपेर मात्रै मान्छे हुँदैन। लाज भनेको यहाँ हुन्छ, मनमा। म हजारमा बिक्दिनँ, म लाखमा बिक्दिनँ, मलाई करोड पनि केही होइन जस्तो लाग्छ। अरब मैले देखेकै छैन, कसरी बिकाउँ, मेरो मूल्य कति हो?
मूल्य कति मेरो
जुन पार्टीमा गणेशमान जस्तो मान्छेले रुनुपर्छ त्यो पार्टीमा किन बस्ने? अब चाहिँ राजाले के गर्लान् भनेर सारा जनताले हेर्न थाले, किनभने त्यही पछि पछि लाग्ने एउटा हतियार औजार चाहिँ नहो है तिमीहरू। म त्यो 47 सालको कान्ता रिजाल भएको म जुरुक्क उठाएर फ्याँकिदिन्थेँ कुर्सीबाट। क्यापासिटी भन्ने कुरा हुन्छ मान्छेको चाहिँ हरेक कुराको। यो देशमा मचिएको भाँड भैलो यो सबै चाहिँ के हो भनेदेखि एउटा right person in the right place भएन। त्यहाँनिर बसेको हुन्छन् 5-6 जना संसदमा, आधा उघिरहेको हुन्छन्, आधा मोबाइल चलाइरहेको हुन्छन्। म त भन्छु त्यो संसदमा मोबाइल छिराउनै दिनु हुँदैन। नेताहरू भनेको त मलाई भगवान् जस्तो लाग्थ्यो त्यतिखेर। बाफ्रे, यिनीहरूले यति स्ट्रगल गरेको छन् देशको लागि, जेल गएको छन्, यस्तो छन् यस्तो छन्, फलानु मान्छे हो भने।
कारै भएन।
संविधान त हामीले लेखेको होइन नि त, उहाँहरूले लेखेको हो नि त। त्यही बेलामा राख्नु पर्दैन थियो। मलाई यो नेपाल अधिराज्य त के यो विश्वभरिबाट नै एउटा कुनै मान्छे देखाइदिनुहोस् जसले चाहिँ कान्ताले यो पद मागेको थियो, हामीले नदिएर चाहिँ यो यस्तो भएको भनेर भन्ने। सेवा भनेको के हो सोध्नुहोस् त एकचोटि गएर ठुला ठुला नेताहरूलाई थाहा छ उहाँहरूलाई सेवा भनेको के हो भनेर। बीपीसँगैको मञ्चमा बस्न पाउँदाखेरि म त स्वर्ग पुगे जस्तो लागेको थियो। जो मैले इलेक्ट गरेको होइन त्यो मान्छेले मेरो जिन्दगीको लागि पोलिसी बनाउने, म बस्ने देशको पोलिसी बनाउने पाइन्छ त्यस्तो गर्नलाई? यो मन्त्रीहरूले नि आफ्नो छोराछोरीहरूलाई, त्यो घरमा आउने ती जनताहरूलाई पहिले घुस दे अनि तेरो कुरा सुन्छु त भन्दैनन्। अब यो त हेर्नुहोस्, अफिसियल्ली अनअफिसियल्ली सबैजना भन्न आँटि थालिसक्यो कि यो संविधान काम लागेन भनेर।
दर्शकवृन्द, राजनीति गर्दैन, राजनीतिमा म सहभागी हुँदैन भन्दा भन्दै पनि कतिपय मान्छेलाई राजनीतिले बाध्य गराउँछ राजनीति गर्नुपर्ने, र राजनीति सबै नीतिहरूको मूल नीति भएको हुनाले पनि राजनीति आज सबैको आम चासोको विषय बनेको छ। नेपालको कुरा गर्ने हो भने 2007 सालभन्दा अगाडि नै कम्युनिस्ट र काङ्ग्रेस पार्टीको स्थापना भए। धेरै मान्छेहरूले कम्युनिस्ट काङ्ग्रेसमा लागेर देश बनाउने सपना देखे, चाहे त्यो राणा शासन विरुद्ध लडेर प्रजातन्त्र स्थापना गरेको नेपाली काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट पार्टीको नामबाट नेपालमा समाजवाद र साम्यवादको यात्रा पुरा गर्नुपर्छ भनेर स्थापना भएको कम्युनिस्ट पार्टी होस्, यसमा मान्छेहरू दिलो ज्यान दिएर लागे र नेपालको भविष्य परिवर्तन गर्नका लागि कसम खाएर अगाडि बढे। आज 70 वर्षको इतिहासमा पार्टीहरूमा लागेका र दत्तचित्त भएर निष्ठावान तरिकाले लागेका मान्छेहरू बिस्तारै कम्युनिस्ट र काङ्ग्रेसबाट किन विकर्षण भएर अरू फोरमहरू खोज्दैछन्? हिजो काङ्ग्रेस र कम्युनिस्टमा बसेर देश परिवर्तन गर्छौँ भनेर आस्था र निष्ठा बोक्नेहरू बिस्तारै काङ्ग्रेस र कम्युनिस्ट पार्टी छोडेर किन अरू फोरममा आकर्षित हुँदैछन्? के काङ्ग्रेस र कम्युनिस्ट भनिएका यी पार्टी डिरेल भएका हुन्? साँच्चीकै जनताको भन्दा आफ्नो परिवारको, घरको, व्यक्तिको, छोराछोरीको र आफन्तको लागि मात्रै भलो सोच्दाखेरि पार्टीमा निरन्तर सङ्घर्ष गरेर सम्पूर्ण कुरा त्यागेर लागेका मान्छेहरू पार्टी छोड्न बाध्य भएका हुन्। हामीले पछिल्ला चरणमा जति अन्तर्वार्ताहरू ल्याएका छौँ, चाहे कम्युनिस्ट आन्दोलनबाट विरक्त भएर अब अर्को फोरममा लाग्नुभएका प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ, चाहे अरू नै हुनुहुन्छ, त्यस्तै गरी नेपाली काङ्ग्रेसमा लामो समय राजनीति गरेर जन्मिँदा काङ्ग्रेस भएको मान्छे आज काङ्ग्रेस डिरेल भएको देखेर चिन्तित भएर देश जोगाउन र जनता जोगाउन काङ्ग्रेसै छोड्ने अवस्थामा पुग्नुभएकी प्राध्यापक डाक्टर कान्ता रिजाल पौडेल, जोसँग हामी कुरा गर्दैछौँ, उहाँ जन्मिँदाखेरि नै नेपाली काङ्ग्रेसको परिवारमा जन्मिनुभयो। काङ्ग्रेसका लागि उहाँले धेरै गर्नुभयो, तर काङ्ग्रेसले देशका लागि गरेन भनेर उहाँ काङ्ग्रेस छोड्न बाध्य हुनुभएको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। सबभन्दा पहिले एभरेस्ट नेपालमा म प्राध्यापक डाक्टर कान्ता रिजाल पौडेललाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
केही कुरा मैले पृष्ठभूमिमा भने जस्तै तपाईँहरू देशका लागि भनेर काङ्ग्रेस हुनुभयो। तपाईँ जस्तो मैले केही दिन अगाडि अन्तर्वार्ता ल्याएको थिएँ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती, उहाँ पनि देश बदल्छु भनेर कम्युनिस्ट हुनुभयो, तर उहाँ जीवनको उत्तरार्धतिर कम्युनिस्ट छोडेर ये कम्युनिस्ट त भ्रम रहेछ भनेर अर्को एउटा नेपालका लागि नेपाली भन्ने पार्टीमा आबद्ध हुनुभयो। म अहिले तपाईँसँग कुरा गर्दैछु, तपाईँसँग मैले अफ the record कुरा गरेँ, तपाईँको बारेमा जान्दा बुझ्दा तपाईँ काङ्ग्रेसकै परिवारमा हुर्किनुभयो, काङ्ग्रेसबाट देशलाई आशा गर्नुभएको थियो, तर त्यो नदेखेपछि तपाईँ पनि काङ्ग्रेस छोडेर नेपालका लागि नेपालीमा लाग्नु भएको छ। सबभन्दा पहिला म कहाँबाट सुरुवात गर्न चाहन्छु भने तपाईँ प्राध्यापक डाक्टर हुनुहुन्छ, पढाइराख्नु भएको छ, विद्यार्थीहरू उत्पादन गर्नुभएको छ, देशका लागि गर्नुभएको छ, पृष्ठभूमि बताइदिनुहोस् न। तपाईँ राजनीतिक परिवारमा जन्मिएको मान्छे हो अथवा तपाईँ काङ्ग्रेसमा कसरी आकर्षित हुनुभयो, त्यहाँबाट जाउँ न, तपाईँ कहाँ जन्मिनुभयो, किन नेपाली काङ्ग्रेस बन्नुभयो, यहाँबाट सुरु गरौँ न।
मेरो पृष्ठभूमि भन्दाखेरि म विराटनगरको मान्छे हो। विराटनगरमा मेरो बुवा, मेरो काकाहरू, मेरा दाईहरू, उहाँहरू सबै काङ्ग्रेस हुनुहुन्थ्यो, काङ्ग्रेसको कुरा हुन्थ्यो। अनि मैले चाहिँ ए यो काङ्ग्रेस भन्ने चाहिँ मेरो नै रहेछ, मेरो आफ्नो रहेछ यो काङ्ग्रेस भनेर भन्ने मलाई लाग्थ्यो। त्यसपछि स्कुलमा गयो, स्कुलमा त्यसपछि नेवी सङ्घ, काङ्ग्रेसको भातृ संस्था नेवी सङ्घ, अब नेवी सङ्घ नै हो यो, मेरो संस्था हो यो भनेर भन्ने थियो। अनि स्कुलबाट कलेजमा गयो, कलेजपछि त त्यसपछि म 36 सालको आन्दोलनको बेलामा परेँ। 36 सालको आन्दोलनको बेलामा त्यसपछि त अब हामी विद्यार्थी नै हौँ, हामीले नै गर्ने हो, हामीले नै गर्नुपर्छ भनेर विराटनगरको जुन विद्यार्थी आन्दोलन थियो त्यसमा म एक्टिभली इन्भल्भ थिएँ। र मैले आफूलाई चाहिँ नेवी सङ्घ, नेपाली काङ्ग्रेस, त्यो आदर्श, बीपीको आदर्श भन्दा मैले आफूलाई बाहिर मैले कहिले देख्दै देखेको थिइनँ। त्यसपछि एउटा आन्दोलन भइ नै रहेको थियो, प्रजातन्त्रको पुनर्बहाली, पञ्चायत हटाउने, 46 साल आयो, 46 सालपछि पुनर्बहाली भयो। यति आह्लादित भयो, यति आह्लादित भयो, अब त सबै मान्छेहरू नेपाली जनताको बल्ल मुहार फेरिने भयो भने नेताहरू भनेको त मलाई भगवान् जस्तो लाग्थ्यो त्यतिखेर। बाफ्रे, यिनीहरूले यति स्ट्रगल गरेको छन् देशको लागि, जेल गएको छन्, यस्तो छन्, यस्तो छन्, फलानु मान्छे हो भने उनीहरूसँग बोल्दाखेरि, बोल्न पाउँदाखेरि पनि मलाई ठुलो गर्व लाग्थ्यो। तर 47 सालपछिको जुन देख्न थालियो, त्यो देख्दै गर्दाखेरि चाहिँ म वास्तवमा नेवी सङ्घमा धेरै वर्ष रहेँ, तर म नेपाली काङ्ग्रेसमा धेरै वर्ष बसिनँ। त्यसैले म नेपाली काङ्ग्रेसको भन्दा पनि म आफूलाई नेवी सङ्घको कार्यकर्ता भनेर भन्ने ठान्दछु आफूलाई धेरै। अनि त्यसपछि भ्रष्टाचार हुन थाल्यो, यता हुन थाल्यो, जनता उस्तैको उस्तै गति छ, त्यो फाटेको दौरा कहिले फेरिने छैन, सिटामोल खान नपाएर मरिरहेको छ, एउटा नुनको लागि लाइन लागिरहेको छ। छ त कसको प्रजातन्त्र छ, सरकार छ कसको, नेपाली काङ्ग्रेसको छ। अनि अब आफूले चिनेको जानेको जति नेताहरू जहाँ भेटिन्थ्यो, ए यसो गर्नुहोस् न, यस्तो पो गर्नुपर्ने हो कि भनेर सल्लाह दिने ओर्ने काम गरियो। अनि हो हो ठिक ठिक कुरा भन्नु भयो, ठिक कुरा भन्यो भनेर अलिकति पिरियडसम्म चाहिँ भनि नै रहन्थे। त्यसपछि त के भयो भनेदेखि ए तँभन्दा मभन्दा तँ जान्ने भन्ने एटिच्युड आउन थाल्यो, मलाई सल्लाह दिने जस्तो। अनि त्यसपछि त्यो 7-8 वर्ष त्यस्तै भयो। अनि 7-8 वर्षपछि मैले चाहिँ मेरो जति पनि बुद्धि नआउने मान्छेको पछि म लाग्छु, म लाग्दिनँ, मेरो त आफ्नो प्राध्यापन छँदैछ भने म पिएचडी गर्न भनेर गएँ। मैले पिएचडी एनरोल गरेँ, अनि त्यसपछि मैले पिएचडी गरेँ। त्यसपछि म आफ्नै प्राज्ञिक कार्यमा म व्यस्त भएँ। र जहिले पनि मलाई त्रिभुवन विश्वविद्यालय जुन मेरो कार्यक्षेत्र थियो त्यहाँ चाहिँ कुनै पनि पोलिटिकल भागभन्डामा हुनु हुँदैन। त्रिभुवन युनिभर्सिटीमा त्रिभुवन युनिभर्सिटीको भिसी हुनुपर्छ, काङ्ग्रेसको भिसी हुनु हुँदैन, कम्युनिस्टको भिसी हुँदैन भनेर त मैले सधैँ नै आवाज उठाएँ। अहिले पनि म त्यही नै आवाज उठाउँछु।
अब पृष्ठभूमि नेवी सङ्घबाट सुरु गर्नुभयो राजनीति, घर परिवार सबै काङ्ग्रेस भएपछि काङ्ग्रेस हुनु त अस्वाभाविक भएन, तपाईँ हुनुभयो।
भएन त्यो।
तर नेपाल विद्यार्थी सङ्घमा बढी बस्नुभयो, नेपाली काङ्ग्रेसमा म कम बसेँ भन्नुभयो नि। त्यही नेवी सङ्घको संस्थापक विपिन कोइरालापछि नेवी सङ्घको अध्यक्ष बनेका शेरबहादुर देउबा यति बेला काङ्ग्रेसको मूल नेतृत्वमा हुनुहुन्छ। तपाईँलाई नेवी सङ्घको माया लाग्यो, त्यति बेलादेखि नेवी सङ्घमा तपाईँ जति बेला नेवी सङ्घमा हुनुहुन्थ्यो उहाँ नै त्यति बेला नेतृत्वमा हुनुहुन्थ्यो। त्यो मान्छे काङ्ग्रेसको मूल नेतृत्वमा हुँदा तपाईँले पार्टी छोडेको भन्नुपर्ने भयो। आज न्याय माग्न जानु भएन काङ्ग्रेसमा, किन तिमीहरू यसो भयो, किन उसो भयो, तिमीहरूले हामीलाई के सिकाएका थियौ, कुन तिमीहरूले हामीलाई सिद्धान्त सिकायो, कसरी प्रशिक्षित गर्यौ, तर आज तिमीहरू नै यसरी किन काङ्ग्रेस बिगार्दैछौ भनेर तपाईँ काङ्ग्रेसभित्र बसेर लड्ने किन हिम्मत नगर्नु भयो?
न्याय माग्न भनेको न्याय भनेको के हो भने बुझेको मान्छेकहाँ जानुपर्छ। इक्वालिटीको नारा दिएर इक्वालिटी आउँदैन। इक्वालिटी भनेको के हो भनेर बुझ्नुपर्छ। जब चाहिँ भ्रष्टाचारको एउटा किरा चाहिँ भित्र छिर्छ नि, अब अहिले त कोरोना भाइरस भएपछि सबैलाई थाहा भयो कि भाइरस कसरी छिर्दो रहेछ, भाइरस कसरी फैलिँदो रहेछ भनेर। भ्रष्टाचारको एउटा किरालाई चाहिँ, पहिलो किरालाई चाहिँ मार्न सकेको भएदेखि म न्याय माग्न पनि, मलाई न्यायभन्दा पनि म दिनरात दिएका नारामा म हिँडिरहन्थेँ। मेरो नेताले भनेको छ, मेरो नेताले गर्नुहुन्छ भनेर भन्ने। जब न्याय छैन तब न्याय माग्नको लागि न्याय बुझेको मान्छे कहाँ जानुपर्छ।
तपाईँ नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाबाट प्रभावित भएको पटक पटक भन्नुभयो मसँग तपाईँले अफ the record कुराकानी गर्दाखेरि पनि। काङ्ग्रेसको बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमानहरू मेरो आइडियल पर्सन हो भनेर तपाईँले भन्नुभएको थियो। कहिलेदेखि तपाईँले भनेको त्यो भ्रष्टाचारको किरा काङ्ग्रेसमा प्रवेश गर्यो र तपाईँका आइडियलहरूले सिकाएको कुरा तपाईँले पाउन छोड्नुभयो र तपाईँले काङ्ग्रेस छोड्नुभयो? पहिलो घटना के थियो, कहाँ तपाईँलाई छोयो, अब यो काङ्ग्रेस काङ्ग्रेस रहेन भन्ने चाहिँ कहिले भयो तपाईँलाई?
अब सुरुमा चाहिँ भ्रष्टाचारका जब काण्डहरू यो अफ the record जति कुराहरू आउँछ नि, ए फलानुले, अब म तपाईँलाई एउटा कुरा भन्छु, भ्रष्टाचार चाहिँ मैले मेरो आँखाले देखेको छु। म एकजना मेरो जिन्दगीमा म कुनै पनि नेताको घरमा म गएको छुइनँ। एकजना नेताको घरमा, एकजना मन्त्री क्वार्टरमा त्यो ओडाको काम लिएर म गएको थिएँ। त्यो बेलामा चाहिँ भ्रष्टाचार हुन्छ, यस्तो भइरहेछ देश भ्रष्टाचारमा, पेपरहरूमा त पेपरबाजीहरू त खुब खुब भएको थियो। अनि अब खोजी पत्रकारिता गर्नेहरूले त यो ठाउँमा यति घुस खाएको छ, यो काण्ड भएको छ, ऊ काण्ड भएको छ भनेर आउँथ्यो। तर मैले त्यो बेलासम्म पनि मैले बेनिफिट अफ डाउट हुन्छ नि त, नदेखेको। त्यसपछि म जब त्यहाँ गएँ, त्यहाँ एकजना व्यापारी एउटा ब्रिफकेस लिएर आउनुभयो। म अब्जर्भ चाहिँ गर्छु है सबै कुरा। मेरो धेरै बुद्धि नहोला, मेरो धेरै ज्ञान नहोला, तर अब्जर्भेसन चाहिँ ममा धेरै छ। अनि म व्यापारी आउनुभयो, त्यसपछि हामीहरू चाहिँ जुन उहाँ चाहिँ हाम्रो मान्छे भनेर गएका थियौँ, हामीलाई पर्खिन भनेर भनियो, हामी पर्खिराखेको थियौँ,
उहाँ नेपाली काङ्ग्रेसकै मन्त्री हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो। हामी बाहिर बसेर पर्खिरहेको थियौँ। एकजना व्यापारी आउनुभयो, त्यसपछि उहाँले एउटा ब्रिफकेस बोक्नु भएको थियो। त्यो ब्रिफकेस उहाँले बडो, तपाईँले कुनै झोला बोक्दाखेरि तपाईँको सामान छ भनेदेखि तपाईँको हातको त्यो प्रेसर हुन्छ नि, त्यो देखिन्छ क्या। तपाईँले गरुङको सामानमा त तपाईँको मसल्सहरू उहाँले बोक्नु भएको थियो। त्यो ब्रिफकेस चाहिँ उहाँले भित्र जानुभयो, त्यसपछि फर्केर आउँदा उहाँ ब्रिफकेस हल्लाउँदै आउनुभयो। अनि मलाई चाहिँ जुन कुरा मैले सोच्थेँ नि, ए सुनेको थिएँ, ए यो कुरा साँचो रहेछ भनेर मैले त्यो दिन भ्रष्टाचार मेरो आँखाले देखेँ।
कति सालतिर कुरा यो?
अब साल नभनौँ फेरि, त्यसपछि सबै कुरा भन्दा भन्दै फेरि मान्छे निस्किएला।
होइन, मान्छे त तपाईँले भन्न परेन, किनभने कतिपय कुराहरू
यो चाहिँ 51 सालभन्दा 51 साल जतितिरकै होला, 39, 49, 51तिरको होला।
अनि त्यो व्यापारी पनि चिन्नुहुन्छ राम्रोसँग?
चिन्छु राम्ररी।
तर पैसा नै हो भन्ने कुरा चाहिँ कसरी पुष्टि गर्न सक्नुहुन्छ त? त्यो सुटकेसमा पैसै बोक्ने सुटकेस हो त्यो।
केही त दिएर आएको छ नि त व्यापारीले,
अनि यो कुरा तपाईँले ती मन्त्रीसँग सोध्ने हिम्मत गर्नु पर्थ्यो नि, के ल्याउनु भयो, केमा बिक्नुभयो, कसरी चाहिँ यो सम्भव भयो, किन तपाईँलाई ब्रिफकेस बोकेर व्यापारी आए भनेर तपाईँ जस्तो विद्यार्थी सङ्गठनबाट खारिएर आएको नेतृत्वले त्यो सोध्ने हिम्मत त राख्नु पर्थ्यो नि। अहिले किन किन सोधेनछु भनेर अहिले तपाईँलाई पश्चाताप रिग्रेट फिल हुँदैन?
होइन? मलाई सोधिनछु भन्नेमा लाग्दै लाग्दैन। मैले सोधेको भए सही कुरा भन्नुहुन्थ्यो होला र? मैले त बुझेँ भनेर भने, मैले बुझेँ है, मैले जाने, यो मेरो बाटो होइन, यो भ्रष्टाचारको बाटो चाहिँ मेरो होइन।
तर त्यो
मान्छे पार्टीमा लाग्छ होइन, एउटा विचार दिनको लाग्छ, त्यो विचार दिनलाई सशक्त कसरी होइन्छ? त्यो विचार दिनको लागि सशक्त होइन्छ कुनै एउटा पोस्टमा बसेर। त्यो पोस्ट भनेको कस्तो हुँदो रहेछ त? अब त्यसपछि चाहिँ के भयो भने, अनि त्यसपछि दुई चारजना सदाचारी, सदाचारी नै साँच्चै त्यो सदाचारी काङ्ग्रेसका मान्छेहरू, त्यस्तोहरू चाहिँ त्यो लाइक माइन्डेडहरू हुन्छ नि, अनि उनीहरूसँग पनि उनीहरू आफै आफ्नै एक्जिस्टेन्सको लागि लडाइँ लड्नुपर्ने भएपछि त्यो मान्छे भोलि गएर त्यसले देशलाई के गर्छ, आफ्नै लागि लड्नुपर्ने भएपछि अब त जब चाहिँ पार्टी चाहिँ आयो, सत्तामा आयो, त्यसपछि त त्यो पार्टीको मान्छेहरू त यति सशक्त हुनु पर्यो कि उनीहरूले त कहिलेदेखि दुःख पाएको, 104 वर्षको राणा शासन, त्यसपछि 30 वर्षको प्रजातन्त्र, त्यो छोडेर तिनीहरूलाई त अपलिफ्ट गर्नुपर्ने बेलामा चाहिँ त्यो पार्टीकै मान्छेहरूले आफ्नै एक्जिस्टेन्सको लागि लडाइँ लड्नुपर्ने, त्यो एउटा कोटरी बनेको छ, त्यो एउटा सल्लाहकारहरू छन्, त्यो सल्लाहकारको कि त सल्लाहकारलाई हटाउनु पर्यो कि त सल्लाहकारको फेरो पक्र्नु पर्यो, ए म पनि हुन्छु है भनेर आफ्नै एक्जिस्टेन्समा लडाइँ। त्यसपछि दुई चारजना नेताहरूको अलिकति रिजेन्टमेन्टको उ गरेको, अब त्यो बेलामा चाहिँ मैले अब्जर्भ गरेँ, ए राम्रो मान्छे रिजेन्ट गरिरहेछ, नराम्रो मान्छे। अनि जुन दिन चाहिँ कलबलगुडीको महासम्मेलनमा म पनि गएको थिएँ महाधिवेशनमा, त्यो जब गणेशमानजी रुनुभयो नि, मैले जुन पार्टीमा गणेशमान जस्तो मान्छेले रुनुपर्छ त्यो पार्टीमा किन बस्ने भनेर भने मैले।
महाधिवेशन झापाको कलपलगुडी। त्यसो भए 39 सालमा बीपी कोइराला हुँदासम्म र त्यसपछि कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति बन्दासम्म काङ्ग्रेस ठिक थियो।
ठिक थियो भने एउटा जुन एउटा उद्देश्य थियो नि, त्यो उद्देश्यको पूर्तिमा लागेको थियो नेपाली काङ्ग्रेस।
त्यसो भए हामी यसरी भन्न सक्छौँ कि जब गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको नेतृत्वमा आए त्यसपछि काङ्ग्रेसको उधोगति सुरु भयो हो भनेर तपाईँले अहिलेसम्मको पृष्ठभूमि ब्याकग्राउन्डमा जे जे हामीले कुराकानी गऱ्यौँ, गणेशमान कृष्णप्रसादहरूप्रति तपाईँको जुन सहानुभूति छ अथवा सम्मान छ त्यो गिरिजाप्रसादमा मैले देखिरहेको छैन। हुन त तपाईँ विराटनगरकै हो,
होइन, प्लिज म यहाँ कान छुन्छु, के अरे गिरिजाप्रसाद कोइरालालाई पनि म I respect, मेरो ड्यु रेस्पेक्ट छ। गिरिजाप्रसाद कोइराला आएपछि होइन,
कहिलेदेखि भयो
जब काङ्ग्रेस सत्तामा आयो
काङ्ग्रेस सत्तामा आएको? कि त अन्तरिम सरकारको नेतृत्व कृष्णप्रसाद भट्टराईले 47 सालमा जुन गर्नुभयो त्यो मान्नु पर्यो, जुन गणेशमानले रिजेक्ट गर्नुभएको थियो प्रधानमन्त्री, अथवा त्यसपछि 48 सालको चुनावमा काङ्ग्रेस बहुमतको सरकारको नेतृत्व गरेर आयो नि, यही फेजबाट काङ्ग्रेस बिग्रिन सुरु गर्यो भनेर तपाईँले अघि भनिहाल्नु।
हो।
नेतृत्वमा त पार्टीको नेतृत्वमा पनि गिरिजाप्रसाद कोइराला, सरकारको नेतृत्वमा गिरिजाप्रसाद कोइराला नै देखिनु भयो नि, त्यही हिसाबले मात्रै मैले सोधेँ।
एउटा त्यो विशेष जसरी चाहिँ नेपालको राजनीतिमा जहिले पनि एउटा विशेष सर्कलले रोल खेलिराखेको छ, शक्तिहरू जुन छन् तिनीहरूले खेल खेलिराखेको छन्, त्यो शक्तिले चाहिँ नि जो जो ससेप्टेबल हुन्छ त्यहाँ छिटो अट्याक हुन्छ। कोरोनाले कसलाई अट्याक गर्छ? जसको इम्युनिटी पावर छैन त्यसलाई अट्याक गर्छ। त्यो शक्तिहरूले पनि जसको जो ससेप्टेबल हुन्छ त्यो हुन्छ। त्यसमा त यति खेल हुँदो रहेछ कि यसलाई तान्ने उसलाई तान्ने, कसैले चाहिँ ए तपाईँ पो हो त भावी प्रधानमन्त्री, तपाईँ आउनुपर्छ अगाडि भनेर त्यसपछि कसैको एसपिरेसन बढाइदिने, होइन यो त हुँदै हुँदैन भनेर त्यसको फोटोमा थुक्न थालिदिइहाल्ने, त्यस्तो कुराहरू चाहिँ त्यो बेलामा चाहिँ जब मान्छे सत्तामा जान्छ त्यो बेलामा चाहिँ आँख, कान, नाक, मुख, बुद्धि सबै कुरालाई चाहिँ एउटा चेतनशील मान्छेको हुनुपर्ने जस्तो हुनुपर्ने रहेछ। त्यो चाहिँ मैले कमी देखेँ। तर रेस्पेक्ट चाहिँ म जहिले पनि गिरिजाप्रसाद कोइरालालाई गर्छु।
नेतृत्वको हिसाबले रेस्पेक्ट गर्नुभयो।
नेतृत्वको हिसाबले होइन, एउटा उहाँले जुन स्ट्रगल गर्नुभयो, जसरी नेपाली काङ्ग्रेसमा उहाँको अनवरत ऊ थियो होइन, जसरी बीपीलाई जहाँ पनि साथ दिनुहुन्थ्यो, नेतृत्वमा चाहिँ म कमेन्ट गर्दिनँ, तर नेपाली काङ्ग्रेसको नेता भनेर चाहिँ म उहाँलाई रेस्पेक्ट गर्छु।
त्यसो भए काङ्ग्रेसको उधोगति
सत्ताको नेतृत्वमा चाहिँ अब म विश्वास गर्दिनँ
हो, सत्ताको नेतृत्व बिग्रेपछि नै काङ्ग्रेसको उधोगति लाग्यो भने त त्यसको जिम्मेवार त गिरिजाप्रसाद नै देखिनु भयो नि त, किन लुकाइराख्नु पर्यो र?
लाग्यो। अब in one way or other
त्यसो भए कुरा गरौँ न त हामी यहाँ काङ्ग्रेसमा त्रय नेता भन्ने चाहिँ निकै त्यति बेलाको सबैको मुखमा झुन्डिएको एउटा शब्द थियो, त्रय नेता, कृष्णप्रसाद भट्टराई, गणेशमान र गिरिजाप्रसाद कोइराला। काङ्ग्रेसको अवसान पनि त्यही बिन्दुबाट भएको छ जति बेला 36 र 74 भए। 74को नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, 36को नेतृत्व कृष्णप्रसाद भट्टराईले। त्यो झगडा भयो नि गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहको बिचमा एउटा द्वन्द्व भएपछि काङ्ग्रेसको उधोगति सुरु भएको त यो स्वीकार्नै पर्छ हामीले।
त्यो स्वीकार्ने हो।
त्यसको कारक को थियो?
त्यसको कारक चाहिँ हेर्नुहोस्, म अब नेपाली काङ्ग्रेसमा चाहिँ म छुइनँ भनेर भनेपछि चाहिँ मैले नेपाली काङ्ग्रेसको भित्री आन्तरिक राजनीतिको बारेमा म एनालाइज गर्नको लागि राइट पर्सन हुँ कि हुइनँ, म चाहिँ त्यो म आफूलाई राइट पर्सन हुइनँ जस्तो लाग्छ। तर पनि मेरो मनमा के विचार आउँथ्यो भनेदेखि बीपीको पालादेखि नै बीपी, गणेशमानजी, कृष्णप्रसादजी तिनजना, किसुनजी तिनजना हुनुहुन्थ्यो होइन। र मलाई के लाग्थ्यो भनेदेखि त्यो उहाँहरूले नै, किनभने एउटा पार्टीलाई जीवन्त राख्नको लागि त हरेकको विचार त एउटै हुँदैन नि त। त्यस कारणले अब कुनै कुरा गणेशमानजीको चित्त बुझेन भनेदेखि किसुनजी हामीलाई त भन्न मन लाग्छ नि त, मलाई उहाँहरूले नै क्रिएट गर्नुभएको थियो कि जस्तो लाग्छ क्या। ल हामीहरू चाहिँ तिनतिर बसेर हामी तिनजनाले सबैका कुरा सुन्नको लागि, किनभने एकजना मात्रै भयो भने त त्यसको अगाडि त सबै कुरा नआउन सक्छ भनेर उहाँहरूले नै त्यो गर्नुभएको थियो कि त्यो अब तिनैजना हुनुहुन्न होइन, त्यस कारणले उहाँहरूले के किन गर्नुभएको थियो भन्ने थाहा छैन। तर मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यसैले गणेश मान्छेसँग चित्त बुझेन भने किसुनजीकोमा जाने, किसुनजीसँग चित्त बुझेन भनेदेखि कार्यकर्ताहरूको त हुन्छ नि त होइन। त्यसपछि एउटा त्यो हाम्रो नेपालीको चाहिँ के भने एउटा म नजिक छु भनेर भन्नलाई एकदम मन लाग्छ क्या, म उहाँसँग नजिक छु, उहाँसँग नजिक छु, तर बेसिकली त एउटै काङ्ग्रेसभित्र हुन्थ्यो। तर त्यही कुरालाई चाहिँ के गरियो भनेदेखि अब डिभिजन ल्याउनको लागि ए यो त गिरिजा प्रसादको मान्छे, यो कृष्ण प्रसादको मान्छे, यो गणेशमानको मान्छे हुँदा हुँदै यस्तो भयो भने, किनभने त्यो मान्छेहरू कस्तो थिए, किनभने उनीहरूलाई त चढ्नुपर्ने थियो छिटो छिटो होइन। त्यो चढ्नको लागि हेर्नुहोस् ह्युमन साइकोलोजी यस्तो हो कि तपाईँसँग मलाई धेरै मिल्न मन लाग्यो भने म पहिले तपाईँको विरुद्धमा चाहिँ यसले यसो भनिराखेको छु है, मैले त सुनेको पक्का कुरा भनेर म भनिदिन्छु। त्यसपछि तपाईँले त्यो मान्छेलाई शङ्का गरेर हेर्नुहुन्छ, तपाईँले बिर्सिनुहुन्छ सबै कि त्यो मान्छेले तपाईँलाई के के राम्रो गरेको छ, त्यो मान्छेको क्वालिटी के हो, हिजोसम्म त्यो मान्छेसँग तपाईँ किन एसोसिएसनमा हुनुहुन्थ्यो भने तपाईँले सबै बिर्सिनुहुन्छ ए भनेर। अनि यो ए गर्ने जुन भयो नि, अनि एकजनाले ए गरेर सक्सेस भएपछि त ऊ त क्याम्पमा गयो, अनि त्यसपछि क्याम्प सुरु भयो। हेर्नुहोस्, Girija camp, Ganeshman camp, Kisunji camp.
गुट भाइ।
ए अनि मैले तपाईँलाई केही कुरा आएर राम्रो भने भनेदेखि उसले के कुरा राम्रो भन्यो भनेर भन्ने होइन क्या, ओह फलानो क्याम्प त त्यस्ताका कुरा पनि सुन्छन् भने अन्त कसैको कुरै सुन्नु परेन। अन्त यहाँ त सबै स्वयम्भू। टार्गेट के छ? त्यो सिँढी चढेर माथि पुग्नु छ, त्यसपछि लुट्नु छ।
अब नि तपाईँ
अहिले पनि क्याम्प चेन्ज भइरहन्छ नि, क्याम्प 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 क्याम्प। अब अहिले त क्याम्पले त यस्तोसँगले त त्यसले त मान्यता पायो कि मेरो क्याम्पको 5 जना, तेरो क्याम्पको 4 जना, होइन 3 जना, 5 जना, 8 जना, 6 जना। अहिले त त्यो हो नेपाली काङ्ग्रेस गर्ने।
एउटा क्याम्पको यतिजना, एउटा क्याम्पको यतिजना, अनि सही मान्छे चाहिँ कहाँ छन् त?
काङ्ग्रेस कहाँ छन् आज? यहाँ होइन होइन, तपाईँको पनि रगत
अब त्यो काङ्ग्रेसलाई सोध्नुपर्ने हो। महाधिवेशन गर्दै हुँदैछ, महाधिवेशनपछि कस्ता कुन नेतृत्व आउँछ
होइन होइन, तपाईँको पनि रगत पसिना बगेको छ नि त त्यसमा। अधिकार तपाईँले 48, 49, 50 सालसम्म त तपाईँको पनि त्यहाँ योगदान छ, तपाईँको रगत पसिना सिन्चित भएको छ नि त। अनि तपाईँले गिर्जा काङ्ग्रेस, देउबा काङ्ग्रेस, भट्टराई काङ्ग्रेस, गणेशमान काङ्ग्रेस पो तपाईँले खोज्नुहुन्न त? नेपाली काङ्ग्रेस बीपीले बनाएको काङ्ग्रेस देख्नुहुन्छ आज काहीँ? त्यो त भन्न पाइयो नि तपाईँले बाहिर बसेर।
देख्दिनँ, म देख्दिनँ, म छैन। तर मान्छेको नेचर कस्तो हुँदो रहेछ भनेदेखि नि, कि त जे होस् म यहीँ छु, अब होला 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 भनेर कि पछि लाग्ने, कि मेरो यो बाटो होइन भनेर छोड्ने।
त्यो तपाईँले पछिल्लो कुरा चाहिँ रोज्नुभयो
म चाहिँ यो मेरो बाटो होइन भने मैले छोडिदिएँ। यहाँ होला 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 भनेर चाहिँ मैले होला भन्ने देखिनँ।
के त्यो?
अलिकति साइन्स पढेको मान्छेले why, what, where, when भनेर भन्ने कुरा चाहिँ नि म मेरो विद्यार्थीहरूलाई पनि भन्छु, जिन्दगीमा यो चारवटा कुरा चाहिँ तिमीहरूले हरेक कुरामा सोच्नु, किन, कसरी, कहाँ, कहिले,
यो त न्युजसँग नि मिल्दो रहेछ। हामी न्युजको थ्योरीमा 5W1H भनेर पढ्छौँ क्या, ठ्याक्कै यो साइन्ससँगै मिल्दो रहेछ।
यति कुरा चाहिँ थाहा पाउँदैन भने अनि हाउ सप्रिन्छ, सप्रिन्छ, हाउ घुस खान छोडेको छैन, कमिसन खान छोडेको छैन। त्यसपछि यसो अब भनौँ न, अब माथिल्लो लेभलको नेता तल्लो लेभलकोहरू भने फलानालाई फलानामा नियुक्ति दिने भनेको, ठिकानालाई यसो गर्ने भनेको, नियुक्ति कमिसन यता उता भन्दा कोही मैले एउटा चाहिँ मेरो पनि त ग्रोथ चाहियो नि।
देशको लागि र जनताको लागि सोचेको।
मैले पोस्टको लागि होइन नि त, एउटा विचारको ग्रोथ त। मैले कुनै विद्वान मान्छेसँग बसेर 2 घन्टा कुरा गरेँ भने मैले केही विद्वता त सिक्न पाउँछु। मेरो त टाइम वेस्ट मात्रै हुने भयो नि। म हेर्छु ए यस्तो भनेर कुरा कहीँ छैन, काम कहीँ छैन, अनि म किन मूर्ख हुँ र म त्यस्तो ठाउँमा पछि लाग्ने? मेरो एकाडेमिक त छ नि त नि, मैले दुईवटा रिसर्च गर्न सकेँ भनेदेखि त भोलिको सन्ततिलाई काम लाग्छ, तिनीहरूले पढेर ए यो यस्तो रहेछ भनेर भन्छन्।
तर नि डाक्टर साहब, तपाईँहरू जस्तो विद्वत वर्ग जो राम्रै पढ्नुभयो, फर्स्ट बेन्चमा बस्नुभयो, पढेर एउटा सन्देश पनि दिनुभयो, एउटा प्राज्ञिकको परिचय बनाउनु भयो, तपाईँहरू जस्तो मान्छेहरू राजनीतिबाट टाढा हुने, वितृष्णा जाग्ने तपाईँहरूमा, तर लास्ट बेन्चहरू राजनीतिको फर्स्ट फ्रन्टमा आएर देश चलाउने ठाउँमा पुग्ने अनि तिनीहरूको नीति नियममा तपाईँ हिँड्नुपर्ने भयो। तपाईँभन्दा कमजोर मान्छे आज शिक्षा मन्त्री भएर तपाईँलाई निर्देशन दिनुपर्ने अवस्था छ भने त्यस्ता मान्छेहरूले तपाईँलाई निर्देशित गर्छन् र तपाईँ फर्स्ट बेन्चहरू सधैँ राजनीतिमा ब्याक भएर बस्नु भने देशको विकास कहिले हुन्छ?
त्यही भएर मलाई चाहिँ एउटा, म त हेर्नुहोस् 35 वर्ष पुग्न लाग्यो क्याम्पसमा पढाएको, मैले त त्यो युथहरूलाई त एभ्री इयर नयाँ युथ फेस देखेको छु नि। त्यो युथहरूको नि एउटा आँखामा चमक हुन्छ नि, छैन। पार्टीमा लागेको भनेर भन्छन्, माओवादीका विद्यार्थी भन्छन्, अखिलका विद्यार्थी भन्छन्, यता एमालेका विद्यार्थी, नेवी सङ्घका विद्यार्थी भनेर भन्छन्, आँखामा चमक छैन। के गर्छ भोलि यो जेनेरेसनले के गर्छ? मैले विद्यार्थीलाई पनि थाहा छ म कुन आइडियोलोजीको मान्छे हो भने, तर मैले त्यही विद्यार्थीहरूलाई, त्यही माओवादीको विद्यार्थीहरूलाई, बाबु हो तिमीहरू एउटा आइडियोलोजी पक्रेर हिँडेको छौ, हिँड ठिक छ, तर तिमीहरू युज नभइदिया हो है, टुल नभइदिया हो है तिमीहरू, किनभने भोलि केही हुने, जब कुनै पदको लागि कुनै एउटा जिम्मेवारीको कुरा आउँछ, आफ्नै भतिजो आउँछ, आफ्नै भाइ आउँछ, आफ्नै छोरा आउँछ, आफ्नै फलानो आउँछ, आफ्नै ठिकानो आउँछ, तिमीहरू कहाँ हुन्छौ नि? त्यसैले विचार बोकेर हिँड, टुल चाहिँ नभइदिया हो भनेर म अहिले पनि भन्छु। म मेरो क्याम्पसको जुन विद्यार्थी नेताहरू छन्, म नेवी सङ्घकोलाई पनि भन्छु, म एमालेको विद्यार्थीलाई पनि भन्छु, ए पछि पछि लाग्ने एउटा हतियार औजार चाहिँ नहो है तिमीहरूलाई चाहिँ औजार बनाउन खोजिँदैछ भनेर म त भनिरहन्छु। मलाई त्यो भन्नलाई कसैले रोक्दैन। म कुनै पार्टीमा भयो भनेदेखि म सक्दिनँ थिएँ होला। मैले आफ्नो विचार रोक्नको लागि म जहिले पनि स्वतन्त्र भएर म बसिराखेको हो।
तर नि महत्त्वपूर्ण प्रश्न मैले अघि तपाईँलाई गरेको थिएँ नि, तपाईँहरू यसरी राजनीतिबाट तपाईँ विद्वत वर्गहरू, प्राज्ञिक वर्गहरू राजनीतिबाट पर भइदिँदाखेरि राजनीति त सधैँभरि गलत मान्छेको हातमा जाने भयो, नीतिहरूको मूल नीति गलत मान्छेको हातमा जाने हो भने तपाईँहरू जस्ता र तपाईँले उत्पादन गरेका ती क्रिम विद्यार्थीको भविष्य सधैँभरि अन्धकार हुने भयो। त्यसकारण त्यो मूलनीति चलाउने ठाउँमा तपाईँहरू जस्तो क्रिम मान्छे पठाउन के गर्नुपर्छ त?
अब हेर्नुहोस्, म चाहिँ नि अहिले तपाईँले मलाई यो नेपालका लागि नेपाली अभियानमा तपाईँ किन हुनुहुन्छ भनेर जुन भन्नुभयो नि, म दुईटा कुरा हो मेरो लागि चाहिँ। एउटा चाहिँ सन्ततिको भविष्य, एउटा देशको माया। यो देशको माया भनेर भन्ने कुरा चाहिँ नि यस्तो हुँदो रहेछ कि यो चाहिँ एब्स्ट्र्याक्ट कुरा हो, देखाउन सकिँदैन। तर त्यो जसलाई छ नि त्यसले त्यो यति फिल गर्दो रहेछ। तपाईँलाई म एउटा मेरै घरको इक्जाम्पल दिन्छु। मेरो छोरा चाहिँ पढ्न भनेर अमेरिका गएको थियो, डार्टमाउथ कलेज अमेरिकाको आइभी लिग कलेजमा पढिरहेको थियो है। त्यसपछि उसले पढाइसक्यो, अनि त्यसपछि एउटा ठुलो मल्टिनेसनल आइबिएम कम्पनीमा ठुलो पोस्टमा थियो, पैसा पनि धेरै कमाउँथ्यो, 2-2.5 लाख डलर कमाउँथ्यो। त्यसपछि एक दिन उसले भन्यो म नेपाल फर्किन्छु भनेर भन्यो। मैले नेपाल फर्किन मन लाग्यो भनेर भने। अनि मैले उसलाई एउटा कुरा भने, नेपाल फर्किन्छस् भनेदेखि तैँले चाहिँ अमेरिकाको जस्तो सिभिल सोसाइटी र ह्युमन राइट्सका कुरा चाहिँ, सिभिक राइट र ह्युमन राइट्स चाहिँ तैँले छैन है नेपालमा भनेर भन्दा, देश त छ नि भन्यो। ए देश पनि छ, हिमाल पनि छ, नदी पनि छ, त्यो कहिले बेच्न सक्दैनन्, त्यो बेचेको छैन, त्यो छ, आइज उसो भएदेखि त्यसको लागि आउँछस् भनेर भने मैले। र आयो। अब अहिले कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ उसलाई है सबै सिस्टमसँग। अनि त्यसपछि जा पहाड घुम्न जा भनेर भन्छु मैले। अनि ऊ पनि कहिले लोमाङताङ जान्छ, कहिले त्यो अन्नपूर्ण शिविर जान्छ, त्यसो त्यसो गर्छ। अनि फेरि हेरेँ आफ्नो देश, मेरो देश राम्रो छ, यो देश चाहिँ रहिरहोस् भनेर भन्छ।
अब ती कर्णधारहरूले देश हेरेर मात्रै हुन्छ त? जानु पर्यो नि, निकायमा जानु पर्यो, जहाँबाट कार्यान्वयन गर्ने हो त्यहाँ पठाउनु पर्यो।
हो त्यही भएर तपाईँ
तपाईँले आफ्नो छोरालाई अन्नपूर्ण र के अरे लोमाङथाङ पठाउने होइन डाक्टर साहब।
लोमाङताङ
अब तपाईँको छोरालाई राज्य सत्तामा पुग्ने गरी तपाईँका यी देशका 3 करोड नेपालीहरूका सबैका छोराछोरीलाई त्यहाँ पुग्ने वातावरण पो बनाउने हो त। तपाईँले घुम्न पठाएर झन् बर्बादतिर पठाउनु भयो जस्तो लाग्यो क्या।
हो, त्यही भएर म तपाईँलाई एउटा कुरा देखाउँछु है त, मेरो कन्भिक्सन है, यहाँनिर मेरो जिन्दगीको कन्भिक्सन के हो। मान्छेको एउटा आइडियोलोजी हुन्छ नि त, पोलिटिकल आइडियोलोजी भन्दा त एउटा मानव आइडियोलोजी हुनुपर्छ कि। मेरो आइडियोलोजी म जहाँ पनि लेखेर राख्छु, मेरो आइडियोलोजी हो मेरो अनेस्टी, इमान्दारिता। जे काम गर्नुहुन्छ तपाईँ पत्रकारिता गर्नुहुन्छ, इमान्दारीपूर्वक गर्नुहोस्। म पढाउँछु, म इमान्दारीपूर्वक गर्छु। एउटा कसैले झाडु लगाउँछ, इमान्दारीपूर्वक गरोस्। कसैले पकाउँछ, जसले जे काम गर्छ त्यो कामप्रति इमान्दार हुनु पर्यो। किन ड्युटी is God भनेर भन्ने त हामीले कहीँ न कहीँ त सुनेको हो नि त, होइन? त्यसैबाट एउटा सन्तुष्टि आउँछ। त्यसपछि लोयल्टी, लोयल्टी केसँग? लोयल्टी देशसँग, लोयल्टी जनतासँग, लोयल्टी आफ्नो चाहिँ एउटा विचारसँग, त्यो लोयल्टी हुनु पर्यो। त्यसपछि इन्टिग्रिटी। अब बिक्ने कुरा आयो। इन्टिग्रिटी भनेको त्यसलाई नेपालीमा के भन्छन्? मान्छेको इन्टिग्रिटी भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। अब बिक्ने कुरा, म त्यत्रो ठुलो ठुलो एकदम सभा समारोह ठुल्ठुला सो कल्डमा ठुला मान्छेहरूसँग चाहिँ मेरो सङ्गत छैन, तर मेरो जुन एउटा प्राध्यापक साथीहरूको सङ्गत छ, दुई चारजना वकिलहरू छन्, दुई चारजना डक्टरहरू छन्, दुई चारजना इन्जिनियरहरू छन्, जुन मैले चिनेको, म जहिले पनि भन्छु यो बिक्ने भन्ने कुरा त म कतिमा बिक्छु होला भनेर मैले पनि आफ्नो विचार गर्छु भनेर भन्थेँ कि मैले। अनि म हजारमा बिक्दिनँ, म लाखमा बिक्दिनँ, मलाई करोड पनि केही होइन जस्तो लाग्छ, अरब मैले देखेकै छैन, म कसरी बिकाउँ, मेरो मूल्य कति हो?
मूल्य कति मेरो?
मै बिके बिके भनेर भन्दा त्यो इन्टिग्रिटी भनेर भन्ने कुरा त यस्तो ठुलो कुरा हो कि त्यो कति पहिले आफ्नो इभ्यालुएसन गर्नु पर्यो नि त, म कतिमा बिक्न सक्छु भनेर भन्ने।
नेताहरू बिके बिके भन्छन् नि,
त्यसैले मैले डिसाइड गरेँ ए म नबिक्ने रहेछु भनेर भन्ने। त्यसैले इन्टिग्रिटी, एउटा अस्टेरिटी, अस्टेरिटी मितव्ययिता। हेर्नुहोस् त, 18 करोडको गाडी चाहियो नेपालीको छोरीलाई,
1 करोडको कार्पेट चाहिँ।
1 करोडको कार्पेट चाहियो, हेलिप्याड चाहियो। सुहाउँछ हामी नेपालीले त्यसो भन्नलाई? सुहाउँछ नेपालीले 18 करोडको गाडी चढ्ने भनेर? अब यही मितव्ययिताको कुरामा
तर यहाँनिर नि जस्तो हाम्रो राष्ट्रपतिले ती सामानहरू जुन प्रयोग गर्नुभयो नि, विदेशबाट उहाँका सहकर्मीहरू भ्रमणमा आउँदा उहाँलाई चकटीमा बसाउने, उहाँलाई कटेजमा सानो सामान्य गुन्द्रीमा राख्ने, जे भयो ठिक भयो भन्नेहरू पनि छन् नि। एउटा लेभल मिलाउनु पर्यो नि बाहिरबाट आउने उहाँका सहकर्मीहरूको लागि भनेर भन्छन् क्या उहाँका मान्छेहरू, उहाँका अनुयायीहरूसँग कुरा गर्दा।
तपाईँले लेभल कहाँ कहाँ मिलाउनुहुन्छ? बस्ने ठाउँमा मिलाउनुहुन्छ? अनि कहाँ कहाँ मिलाउन जानुहुन्छ?
हाम्रो राष्ट्र
मैले अहिले तपाईँलाई मेरो सानो एउटा घर छ होइन, त्यो घरमा मैले कोही पाहुना तपाईँहरू नै आउनुभएको छ है, तपाईँहरूलाई एउटा कोठामा राखेँ भनेदेखि मैले त्यो कोठा मिलाएँ, मेरो हैसियत अनुसारले मैले मिलाएँ। अर्को कोठा मैले तपाईँ अर्को कोठामा जान खोज्नुभयो भनेदेखि म फेरि मिलाउनु त्यसलाई, फेरि त्यसलाई मिलाउनु। हेर्नुहोस्, साउदी अरब भनेर भन्ने देश कसलाई थाहा छैन? त्यो देश कति धनी छ। त्यो देशको अहिलेको राजाको हजुरबाउले एउटा टाइपराइटर, थोत्रे टाइपराइटर, त्यो जुन बेलामा तेल भेटिएको थिएन त्यो बेलामा थोत्रे टाइपराइटरमा टाइप गर्दाखेरि हात सबै काटिन्थ्यो अरे। अहिले पनि छ त्यो। म धनी छु भनेर देखाउनुपर्छ? एउटा सोफा, साधारण सोफा त हामी नेपालीले पनि राख्छौँ, राष्ट्रपतिले पनि राख्दा भइहाल्यो नि। म धनी छु भनेर देखाउने, तिम्रो देशमा चाहिँ बस्ने ठाउँ छैन म आउँदिनँ भनेर भन्ने कुनै कुटनीतिक मान्छेहरू छन् भने नआऊ भन्दा भइगयो त नि, भएपछि आउनु भन्दा भइगयो नि। अहिले कुरा मात्रै गरौँ, सहयोग गर हामीलाई, तिमीलाई सोफा राख्ने जस्तो स्ट्यान्डर्डमा पुग्ने त हामी नेपालीलाई बनाइदेऊ न, तर जबसम्म सबै नेपालीका घरमा चाहिँ तिम्रो स्ट्यान्डर्डको बस्ने ठाउँ हुँदैन, मेरो पनि हुँदैन भन्दा भएन। मागेको उसले मेरो लाज छोपिन्छ, मागेको धोतीले,
यो के राजनीतिलाई हामीले व्यवसाय बनाउँदाखेरि यस्तो भएको हो?
त्यो त्यही नै हो।
समाजसेवा हुनुपर्थ्यो, सामाजिक कार्य हुनुपर्थ्यो।
होइन, आफ्नो हैसियत बिर्सिनु हुँदैन नि कसैले पनि। राजनीति गर्न गएको मान्छे के विचार लिएर राजनीति गर्न गएको? म मेरो राजनीतिक विचार अनुसारले म मेरो देशको जनताको सेवा गर्छु भनेर आएको होइन। सेवा भनेको के हो सोध्नुहोस् त एकचोटि गएर ठुला ठुला नेताहरूलाई थाहा छ उहाँहरूलाई सेवा भनेको के हो भनेर। नेपालीहरू खाना नपाएर सडक सडकमा अहिले कोरोना भाइरसले गर्दाखेरि भोको पेट बसिराखेको छन्, तिनीहरूलाई कसले के गरेको छ? नेपाली काङ्ग्रेस पार्टीले 50 लाख रुपियाँ दिएर ड्युटी सकिन्छ भने म पनि मेरो घर बेचेर दिन्छु ल 50 लाख रुपियाँ, त्यसपछि म ठुलो मान्छे हुन्छु। ड्युटी छैन, के ड्युटी लिएर आएको थियो, के गर्छु भनेर आएको थियो, त्यो कुरा कहाँ छ त? मूल्य र मान्यताको कुरा हो क्या यो। मूल्य र मान्यता विहीन भएपछि म मान्छे हुँ भनेर भन्न पाइँदैन। लुगा लाएर लाज छोपेर मात्रै मान्छे हुँदैन। लाज भनेको यहाँ हुन्छ, मनमा। म त्यो लाज के के हो भनेर आफ्नो दिमागले भन्नुपर्छ। सबै खतम छ, सबैतिर खतम छ, के भन्ने अब?
तपाईँले त्यहाँ तपाईँका सिद्धान्त थिए नि, 3वटा 4वटासम्म पुर्याउनु भएको थियो,
मैले त्यसपछि क्यापेसिटी, यो क्यापेसिटी भनेर भन्ने कुरा हो। तपाईँलाई अहिले हेलिकप्टर चला भनेर भन्यो भनेदेखि ल त म चाहिँ तिमीलाई यति लाख महिनाको दिन्छु, त्यसपछि चलाऊ हेलिकप्टर भनेपछि चलाउनुहुन्छ?
सम्भवै छैन।
क्यापेसिटी भन्ने कुरा हुन्छ मान्छेको चाहिँ हरेक कुराको। यो देशमा मचिएको भाँड भैलो यो सबै चाहिँ के हो भनेदेखि एउटा right person in the right place भएन, होइन? त्यसपछि के हुन्छ भने असक्षमता भनेर भन्छन् नि।
भनेपछि अहिले
म दौडिन्छु, म नेताको घरमा धाउँछु, होइन, म नमस्ते गर्छु, म हात जोड्छु, मलाई यस्तो चाहियो, मलाई यस्तो चाहियो, मैले यस्तो गरेँ भन्छु, म खुसी पार्छु, प्रसन्न हुनुहुन्छ, मलाई एउटा पोस्ट दिनुहुन्छ। त्यो पोस्ट लगेर म कहाँ राख्छु? त्यो कुर्सीमा म बस्छु, किनभने मलाई त केही आउँदैन नि त, मलाई केही गर्नु नै छैन। म त त्यो पोस्ट, एकजना त्रिभुवन विश्वविद्यालयमा एउटा ठुलो पोस्टमा बस्नुभएको मान्छे जब रिटायर भएर आउनुभयो नि, अनि उहाँले चाहिँ ए यस्तो छ त्रिभुवन, व्यवस्थित अव्यवस्थित छ, यस्तो छ यस्तो छ भन्नु, मैले उहाँलाई तुरुन्त रोकेर If you are not part of the solution then you are the part of the problem. छोडेर आएको एक महिना भएको छैन, तपाईँलाई यस्तो कुरा भन्न सक्नुहुन्छ? यति आँट र हिम्मत चाहिँ मलाई ईश्वरले दिएको छ है। म जसको पनि मुखमा गएर गलत कुरा चाहिँ यो गलत हो भनेर भन्न सक्छु।
अब त्यो त्रिभुवन विश्वविद्यालयको कुर्सीमा गलत मान्छे बस्दा गलत भयो तपाईँले भन्नुभयो, देशकै समग्र कुर्सीमा गलत मान्छे पुग्दाखेरि आज देशको हालत यो भएको।
हो, यो कथा, यो सबै यो कथा के हुन्छ भनेदेखि जब चाहिँ एउटा इम्पर्फेक्सन चाहिँ पुगेर म चाहिँ पर्फेक्ट छु भन्ने त्यो दम्ब आउँछ नि, यो कुर्सीले बडो नसा दिँदो रहेछ है। मलाई त मेरो जिन्दगीमा मलाई कुनै कुर्सी चाहिँदैन भनेको एक दिन चाहिँ बसेर हेरौँ कि जस्तो लाग्छ कि कहिलेकाहीँ कति नसा आउँदो रहेछ भनेर भन्ने। किनभने म त कुनै त्यस्तो बाहिरी नसा कुनै पनि गर्दिनँ, यो बसेपछि छोड्नै नसक्ने त्यो नसा। अब त्यो के भन्नु, अब गयो के भने इम्पर्फेक्ट मान्छे, क्यापासिटी नभएको मान्छे होइन, क्यापासिटी नभएको मान्छे चाहिँ गयो, गएर बसेपछि उसले त्यो इन्स्टिट्युसनको काम गर्ने कि आफूलाई अडाउने काम गर्ने। अब सुरु भयो त्यसपछि खेल। अनि ऊ झन् धाउन थाल्छ, नेताजी झन् खुसी हुनुहुन्छ, मन्त्रीज्यू झन् खुसी हुनुहुन्छ, त्यसपछि मन्त्रीज्यूले झन् सिफारिस गर्नुहुन्छ, यही रहेछ है मान्छे चाहिँ ठिक मान्छे। अब के भयो, त्यहाँ सकिने बित्तिकै उसलाई अर्को ठाउँमा लगाऊ। यो कथा त सुन्नुभएको होला नि त, यो ठाउँपछि ऊ ठाउँमा जाने, ऊ ठाउँपछि ऊ ठाउँ। अनि त्यो बस्दा बस्दै उसलाई के हुन्छ भने ल अब म त यो देशमा कुनै पदमा बसिनँ भनेदेखि त देश त बर्बाद हुन्छ। बर्बाद उसैको कारणले भइरहेछ, त्यो जतिवटा इन्स्टिच्युटमा बसेर आयो त्यति बर्बाद गरिसक्यो, तर उसलाई त्यो बर्बाद हुन्छ भन्ने चाहिँ उसलाई चाहिँ अब आइसक्यो है। अनि मन्त्रीलाई पनि त्यही हुन्छ। त्यसपछि बिचमा त्यो भाग शान्तिहरू के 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 त त्यो बिचमा त चलि नै रहेको हुन्छ। नभएदेखि तपाईँले हेलिकप्टर चलाउन जाँदाखेरि तपाईँले चाहिँ त्यहाँ त एउटा केही न केही त गर्ने सूत्र त लाउनै पर्यो नि त। त्यो सूत्र यस्तो सजिलो छ, यस्तो सजिलो छ, नगद जिन्सी यता उता ती सबै त भइहाल्छ, ब्रिफकेस ती सबै त छँदैछन्।
ब्रिफकेस भनौँ होइन,
अनि त त्यही सूत्र लगायो, त्यसपछि त यो पदपछि ऊ पद, ऊ पदपछि ऊ पद, ऊ पदमा पछि फेरि उपल्लो पद, अनि देश जाओस् भाडमा, त्यो इन्स्टिट्युसन खतम। इन्स्टिट्युसनहरू कसरी ध्वस्त भइरहेछन् त? त्यस्तै मान्छेहरूले गरेर ध्वस्त भइरहेछन्।
अहिले भइरहेको वास्तविकता यही हो।
वास्तविकता यही नै हो।
अरू पनि छ तपाईँसँग त्यस्तो सूत्र फर्मुला?
अर्को एक्जाम्पलरी बिहेभियर, कोही मान्छे हेर्नुहोस् यो देशमा कोही एउटा मान्छे त होस्, ल यो मान्छेले मेरो देशलाई माया गर्छ, मेरो जनताको लागि केही गर्छ, यसले धन सम्पत्ति जम्मा गरेको छैन, यसले देशको लागि केही गर्छु भनेर भनिरहेछ, यो आफ्नो कर्तव्यबाट च्युत भएको छैन भने एउटा कोही मान्छे भयो भने मलाई भनिदिनुहोस्, तपाईँलाई थाहा छ भने म फोटो ल्याएर राख्छु।
त्यस्तो मान्छे पाउनु भएको छैन
कम होइन, त्यस्तो मान्छे हुन मैले त के पाउनु तपाईँलाई सोध्दैछु नि, मैले भेटेको छैन, मैले भेटेको छैन।
होइन, भेट्नु भएको छैन त्यस्तो?
म विश्वेश्वर प्रसाद कोइरालालाई एकदम मान्दछु होइन। विश्वेश्वर प्रसाद कोइराला चाहिँ जब 36 सालपछि नेपाल आउनुभयो नि है, त्यसपछि उहाँको शहीद मैदानमा उहाँको एउटा प्रोग्राम थियो। अनि त्यो प्रोग्राममा त्यो मञ्चमा बस्न पाउँदाखेरि मलाई नि त्यो मञ्चको हामीलाई चाहिँ बिपीसँगैको मञ्चमा बस्न पाउँदाखेरि म त स्वर्ग पुगे जस्तो लागेको थियो। तर मैले जुन 15 सालदेखि 17 सालको पिरियडमा चाहिँ यो हामीले त पञ्चायतको किताब पढेको हो, कसरी चाहिँ दलहरू दलीय व्यवस्था खतम भयो भनेर भन्ने मात्रै पढेको हो नि। तर मैले त्यो एक्जिक्युसन पोर्सन चाहिँ नि मेरो आँखाले चाहिँ मैले देख्न पाइनँ नि त। त्यस कारणले त्यो चाहिँ एउटा अरू सबै कुराको लागि चाहिँ म विश्वेश्वर प्रसाद कोइरालाको श्रद्धा गर्छु, तर त्यो एक्जिक्युसन पोर्सनमा चाहिँ म कुनै दिन टाइम मेसिन बनोस्, म त्यो पिरियडमा जाउँ अनि मैले हेरौँ, yes he was the perfect man भनेर भन्न पाऊँ मैले, मेरो त्यस्तो छ इच्छा।
तर तपाईँले बीपी कोइरालालाई आदर्श मानिरहनु भएको छ, काङ्ग्रेस पनि बन्नुभयो उहाँकै कारण। अहिलेको जुन व्यथिति छ नि देशको, काङ्ग्रेसको, हरेक मान्छेको अवस्था भद्रगोल अवस्थामा छ। यदि यो अवस्थामा बीपी कोइराला भइदिएको भए उहाँले के गर्नुहुन्थ्यो? नेपाली काङ्ग्रेसलाई काङ्ग्रेस बनाएर राख्न सक्नुहुन्थ्यो अथवा काङ्ग्रेसै छोड्नुहुन्थ्यो? जसरी कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहले रुँदै रुँदै काङ्ग्रेस छोड्नु पर्यो, बीपी कोइरालाको पनि त्यही अवस्था हुन्थ्यो अथवा के हुन्थ्यो होला, के लाग्छ तपाईँलाई?
यो चाहिँ अब हाइपोथेटिकल क्वेसन भयो होइन।
हाइपोथेटिकल क्वेसनै हो।
तर म चाहिँ के एक्सपेक्ट गर्थेँ भने अहिले बीपी कोइराला हुनुभएको भएदेखि यो देशको जुन चारवटा प्रजातन्त्रका स्तम्भहरू, पिल्लर्सहरू, एउटा लेजिस्लेटिभ, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका र पत्रकार होइन, जर्नलिजम, त्यो कुराहरूलाई स्ट्रेन्थेन गराउनुहुन्थ्यो होला सायद।
खम्बाहरू काङ्ग्रेसको गति पनि यस्तो हुन्थेन।
अब त्यो कुरा स्ट्रेन्थेन भएपछि, जब त्यो कुरा स्ट्रेन्थेन हुन्छ नि, त्यसपछि त कोही एउटा बन्यो भने नि सबै कुरा बन्ने बन्ने बन्ने, यो त चेन हो नि त, यो त छुट्टै, यो काङ्ग्रेस पार्टी छुट्टै, यो व्यवस्थापिका छुट्टै त होइन नि। त्यही काङ्ग्रेसका मान्छे त त्यही व्यवस्थापिकामा आएको छन्। अब व्यवस्थापिकाको गति कस्तो छ? ल व्यवस्थापिका अहिले त अब ब्रेन डेड, मोरली डेड, आइसियुमा राखेको, पहिले आइसियुमा राखेको थियो कति 23 गतेपछि फेरि ल घर लगे हुन्छ भनेर ल्याएको, अहिले फेरि भेन्टिलेटरमा राखेको छ होइन।
अब घाट पुर्याउने हो कि फेरि घर
अब भेन्टिलेटरमा छ, अब थाहा छैन होइन के छ भनेर भन्ने। अब त्यो व्यवस्थापिकामा चाहिँ, त्यो व्यवस्थापिका चाहिँ के को लागि थियो? त्यो पोलिसी मेकिङ होइन। त्यहाँनिर कहिलेकाहीँ अब मलाई आजकल त धेरै नै विरक्त लाग्छ यो कुराहरू, म हेर्दै हेर्दिनँ, तर त्यहाँनिर सांसदहरूलाई हेर्दाखेरि त्यो व्यवस्थापिका जसमा चाहिँ समानुपातिकबाट यतिजना, योबाट यतिजना, त्यो समानुपातिकको खेल हेर्नुहोस् त, जो मैले इलेक्ट गरेको होइन त्यो मान्छेले मेरो जिन्दगीको लागि पोलिसी बनाउने, म बस्ने देशको पोलिसी बनाउने पाइन्छ त्यस्तो गर्नलाई? मैले अधिकारै दिएको छुइनँ भने अहिले तपाईँलाई मैले के तपाईँले बाहिर गएर ल कान्त म्याडमले चाहिँ यसो यसो भन्नुभएको छ, यो यसो कुरा गर्नु भनेर भन्नुभयो भनेदेखि को हुन्छ फटा? मैले अधिकार दिनु पर्यो नि त, मैले भोट हालेर अधिकार दिन्छु अनि मात्रै मेरो बारेमा कुरा गर्न पाइयो।
भनेपछि समानुपातिक एउटा विकृत,
विकृति हो त्यो त। जब चाहिँ मैले यति पैसा दिएर म आएको भनेर भनेपछि त्यो विकृत होइन। त्यसको कसैले चाहिँ होइन मलाई पैसा दिएको छैन, ल पैसा दिएको छ भने प्रुफ गर भनेर भन्यो कसैले? खाएको छ पैसा, पैसा लिएको छ। अन्त संसद भेट्ने ठाउँ हो है त्यो समानुपाती हो। जुन इलेक्ट त्यहाँनिर बसेको हुन्छन् 5-6 जना संसदमा, आधा उघिरहेको हुन्छन्, आधा मोबाइल चलाइरहेको हुन्छन्। म त भन्छु त्यो संसदमा मोबाइल छिराउनै दिनु हुँदैन। त्यो के इन्फर्मेसन लिन जाने? त्यो कोसँग चाहिँ त्यत्रो कम्युनिकेट गर्नुपर्ने? पढेर आउनु पर्यो, यस्तो विधान चाहिन्छ यो देशलाई, यस्तो कानुन चाहिन्छ भन्नु पर्यो, त्यो कुरामा डिबेट गर्नु पर्यो।
यो त व्यवस्थापिकाको बिहालको बारेमा कुरा गर्नुभयो।
हो। अब न्यायालयको
अब हेर्नुहोस् त अहिले सबै कुरा न्यायालयमा, सांसद बनाउँछन् न्यायालयले हेरिदिनु पर्ने, सांसद हटाउँछन् न्यायालयले फेरि राखिदिनु पर्ने, फेरि हटाऊ भनेर सांसदले पार्टीहरू जान्छन्।
हरेक कुरा
हेर्नुहोस् त न्यायालयमा आज सबै कुरा न्यायालय हो।
अब यो हेर्नुहोस्, यसमा चाहिँ नि होइन, यो न्यायालयको बारेमा अब न्यायालयमा जान्छ जब चाहिँ न्याय, योभन्दा म एउटा प्रसङ्ग तपाईँलाई सुनाउँछु है। जो मान्छे म अघिदेखि भन्दैछु, जो बितेर गइसक्नु भएको छ नेताहरू है, म यो के भन्छ नि बायोग्राफीहरू निस्किन्छ नि होइन मान्छेहरूको, त्यसमा चाहिँ मैले फलानु नेतालाई भेटेँ, मैले यसो भनेको थिएँ, यसो मरेर गएको नेताले त भन्न आउँदैन नि त, तैँले भेटेर तैँले आदर्शको कुरा गरेको थिइनस्, तैँले मलाई चाहिँ घुस खानुहोस् भनेर घुसको प्रपोजल लिएर आएको थियो, कमिसन लिएर आएको थियो भन्दैन नि त। म पढ्दै पढ्दिनँ त्यो, हेर्नुहोस्। तर मैले चाहिँ पब्लिकमा चाहिँ मैले गिरिजाप्रसाद कोइरालालाई एउटा क्वेसन सोधेको थिएँ, त्यस कारणले न म गिरिजाप्रसाद कोइरालासँग मैले चाहिँ पर्सनली के के कुरा गरेँ भनेर म भन्नु पनि छैन, मैले गर्दा पनि गर्दिनँ त्यो। मैले चाहिँ पब्लिकली जब चाहिँ संसद विघटन, संसद हुन थाल्यो नि, पुनर्स्थापना हुन थाल्यो नि, मैले पब्लिकली सोधेको थिएँ तपाईँहरू यसरी, किनभने त्यतिखेर त हामीलाई त राजासँग त एकदम डर थियो नि त होइन, राजा त कुनै बेलामा पनि आउँछ भनेर भन्ने डर थियो नि त।
पुनर्स्थापना
यसरी चाहिँ यत्रो दुःख गरेर ल्याएको प्रजातन्त्र चाहिँ अहिले यो संसद पुनर्स्थापना र संसद विघटनले जब अब चाहिँ राजाले के गर्लान् भनेर सारा जनताले हेर्न थाले, किनभने त्यतिखेर त राजाको त त्यो थियो त्यो 51 सालतिरको।
51 सालतिर कुरा गरेको
अनि त्यसरी चाहिँ हामीहरूले चाहिँ हरेकचोटि चाहिँ राजालाई चाहिँ लगेर जिम्मा लाउने, अनि त्यसपछि भन्छ धमिलो पानीमा माछा मार्नेले माछा मार्न सक्लान् नि त भनेर भनेको थिएँ मैले सोधेको क्वेसन, पब्लिकमा सोधेको त्यो क्वेसन चाहिँ। अब अहिले हेर्नुहोस्, न्यायपालिका त न्यायपालिका रहेन, अहिले पनि म विश्वास गर्छु, किनभने विश्वासले नै बाँच्ने आधार दिन्छ। हेर्नुहोस्, म विश्वास गर्छु न्यायपालिकाले सही फैसला गरोस्। उहाँहरू त्यो भागबन्डाबाट आएको न्यायाधीश, अब वकिल कुटाकुट, न्यायाधीश भागबन्डाबाट आएको छ, अब फैसला कसरी गराउने, को राखेर गराउने, आर्मी राखेर गराउने? भोलि चित्त बुझेन भने त अनि बाहिरबाट आएका छन् 10 थरीका वक्तव्य, भोलि चित्त बुझेन भने त त्यही नै कुटाकुट सुरु भयो भने फैसला त भन्नुहोस् त, अब सिरियस भएपछि त फैसलामा त दुइटैको एक्जिस्टेन्सको कुरा छ, एक्जिस्टेन्सको कुरै छैन, कुरा छ। देखिस् मैले जितेँ, देखिस् मैले जितेँ, देशको लागि हो यो लडाइँ,
जनताको लागि हो,
न देशको लागि हो, न जनताको लागि हो, न संविधानको लागि हो,
के को लागि रहेछ यो? पद प्रतिष्ठा र आफ्नो लागि मात्रै देखि
आफ्नै लागि त हो नि, आफ्नै लागि हो यो। अब कतिले दौरा सिलाउने, कतिले के गर्ने, कतिले सुरु भइसक्यो होला नि।
भनेपछि यो सबै विकृत विसङ्गतिको कारक 46 सालपछिको तपाईँहरू लड
हो त्यही भन्ने हो, बीपी भएको भए यस्तो न्यायपालिका हुन दिनुहुन्न थियो होला, त्यो व्यवस्थापिका चुस्त दुरुस्त हुन्थ्यो होला, त्यहाँ आएर कुरै गर्नु पर्थ्यो होला।
अहिले अब पत्रकारिताको अझ व्याख्या गर्नु छ।
अब पत्रकारिता चाहिँ अब पत्रकारहरू त त्यसै नै बदनाम छन् है, तर म कुनै पनि प्रोफेसनलाई रेस्पेक्ट गर्नुपर्छ भन्छु, म रेस्पेक्ट गर्छु। तर एक दिन टिभीमा त त्यो हाम्रो समर्थनका पत्रकारहरूलाई चाहिँ बोलाइएको छ भनेर भन्ने सुनेपछि हे भगवान, अब चाहिँ यो देश के हुन्छ? मलाई त यो भ्रष्टाचारले त नि यस्तो भइसक्यो उमेश, यस्तो भइसक्यो, मलाई त अब यो मन्त्रीहरूले नि आफ्नो छोराछोरीहरूलाई, त्यो घरमा आउने ती जनताहरूलाई पहिले घुस दे अनि तेरो कुरा सुन्छु त भन्दैनन्, चिया खाने पहिले घुस चाहियो भनेर भन्ने, त्यस्तो भइसक्यो घुस त, भ्रष्टाचार।
यो
कुनै प्रधानमन्त्रीको श्रीमतीले कुनै देशमा चाहिँ मेरो श्रीमानले चाहिँ घुस खाएको होइन, उहाँलाई उपहार दिएको हो भनेर भन्दाखेरि पाइन्छ? लाज हुँदैन, सरम हुँदैन, भनेको छ कि छैन भन्नुहोस् त? ए गिफ्ट पो पाएको भनेर, गिफ्टमै त पाउने हो नि सबै कुरो।
के कारणले भएको? अलिक बढी प्रजातन्त्र भएर भयो अथवा गणतन्त्र भएर भयो अथवा राजा नहुँदा यो भयो अथवा हिजो पञ्चायतकालमा यस्तो हुन्थ्यो हुँदैन थियो, यो के कारणले यति स्वतन्त्र र स्वच्छन्द भयौँ हामी?
यो स्वतन्त्र र स्वच्छन्द हुनलाई चाहिँ नि हेर्नुहोस्, जहिले पनि यो ब्लेम भन्ने नेतृत्वमा जान्छ। म अहिले अब बाद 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 त्यो भन्ने छ नि त होइन, मैले अहिले प्रब्लम देखेको प्रधानमन्त्रीको अँगालोवाद मात्रै छ त्यहाँ।
केपी ओलीको?
मेरो अँगालोमा जो जो अटाउँछौ तिमीहरू मेरा हौ, अरू होइनौ, हैन? त्यो अँगालोमा बस्न त त्यसै पाइन्छ त, तपाईँ हुनुहुन्न म छुइनँ, त्यसै हुन्छ त। त्यहाँ कति तिकडम गर्नुपर्छ। जो पनि मान्छे हेर्नु सत्तामा गएपछि एउटा कुरा मैले भने नि, नाक कान आँखा मुख ऊहरू सबै चाहिँ मेरो चाहिँ लक्ष्मण रेखा यो हो है भन्ने कुरा चाहिँ क्लियरली दिनुपर्छ क्या। अब त्यहाँबाट अलिकति करोड आउँछ, त्यो करोड चाहिँ अब त्यो लिउँ होला, त्यो ठिकै छ भन्यो भने तपाईँले 1 रुपियाँ जिन्दगीमा घुस खानुभएको छ भनेदेखि तपाईँले जति पनि खानुहुन्छ, त्यसलाई भन्छ इन्टिग्रिटी। जसको लागि 1 रुपियाँ 1 करोड 1 अरब 1 खरब चाहिँ एउटै हो भनेर भन्ने हुन्छ नि, अर्काको भनेर भन्ने हुन्छ नि। यो मैले गर्नु हुँदैन, म यो गर्नको लागि चाहिँ आएको होइन भनेर भन्ने जब हुन्छ नि, त्यसपछि के हुन्छ, स्वार्थ बाजिँदै जान्छन्, स्वार्थ मिल्दै जान्छन्। त्यसपछि अनि त्यो कानका कच्चा नेताहरू ए तिनीहरूको कानमा गएर फुसफुसाउने एक थरी हुन्छन्, यताबाट भन्ने अर्को थरी हुन्छन्। त्यो त अब नेताको त त्यो कोटरी त त्यो कोटरीबाट त एउटालाई तानेर म जान्छु भनेर भन्ने। अहिले यो न्युजमा एउटा अलिकति कोटरीमा अलिकति चेन्ज भएको पनि थाहा पाएँ यहाँ मन्त्रीमण्डलमा, एउटालाई तानेर अर्कोले गरेको भनेर भन्ने होइन। अब यहाँ त सबै सिम्बोलिक कुराहरू छ कि।
अब नि यो त समस्याको चाङ लायो नि, हामीले थुप्रो लायो नि, यसको समाधान पनि त दिनुपर्छ। तपाईँ त प्राध्यापक डाक्टर, तपाईँका विद्यार्थीले तपाईँसँग समस्या पनि लिएर आउँदाखेरि समाधान त गरिदिनु।
If you are not part of the solution then you are the part of the problem, होइन? अब यसको लागि चाहिँ के हुनु पर्यो भनेदेखि जब चाहिँ होइन, म योभन्दा एउटा कुरा चाहिँ मलाई साह्रै नै भन्न मन लागेको छ, म भन्छु हेर्नुहोस्। जब चाहिँ एउटा कार्यपालिकाको जिम्मेवारीपूर्ण पोस्टमा पुगेपछि देश टुक्राउने कुरा गरे, बहुराष्ट्र चाहियो भनेर भनेपछि म हेर्नु, मेरो उमेर मेरो शरीरको अवस्थाले गर्दाखेरि दिँदैन। यो देशको युवाहरू के गरेर बसेको छन्? म साँच्चै म आजभन्दा म त्यो 36 सालको कान्ता रिजाल भएको भएदेखि म त्यो 47 सालको कान्ता रिजाल भएको भए म जुरुक्क उठाएर फ्याँकिदिन्थेँ कुर्सीबाट।
राजेन्द्र महतोलाई
जसले भन्यो उसलाई मेरो देश टुक्र्याउने कुरा गर्ने अनि त्यसपछि मैले तिरेको ट्याक्स खाएर कुर्सीमा बस्ने, लाज छैन सरम छैन भनेपछि कहाँबाट आउँदैछ त यो सबै कुराहरू, कहाँबाट आउँदैछ? यो देशको संविधान चाहिँ, यो देशको संविधान एक त हेर्नु, संविधान मैले साँच्चै भन्नु भने राम्ररी पढेको छैन। मैले किन पढेको छैन भनेर सोध्नुभयो भने मलाई जुन किताबमा मन पर्दैन म त्यो पढ्दिनँ, मलाई मन पर्ने मात्रै म पढ्छु। त्यो संविधानमा हेर्नुहोस् पहिले नै इन्स्टिट्युसनहरूलाई अब यो देशी विदेशी खेल भनेर भन्ने होइन, यो त देशी विदेशी खेल भनेर भन्ने छ है। अनि त्यसपछि अब गिरिजाले पनि ग्रान्ड डिजाइन भनेर भन्नुभयो। त्यो ग्रान्ड डिजाइन चाहिँ उहाँलाई कसैले त्यो एउटा मेडिभल उसकोमा लेखिएको एउटा ग्रेट गेम भनेर भन्ने किताब छ होइन, त्यसैलाई मिलाएर कुनै एउटा विद्वान उहाँका छेउमा भएको विद्वानले यो ग्रान्ड डिजाइन भनेर, ग्रान्ड डिजाइन बुझ्नु भएको थियो भने त भन्नु पर्थ्यो नि त, भोलिको सन्ततिको लागि पनि हुन्थ्यो, ए यस्तो यस्तो ग्रान्ड डिजाइन हुन्छ भनेर भन्ने। ग्रान्ड डिजाइन छ, म त्यो ग्रान्ड डिजाइनमा फस्न लागिरहेको छु भन्न पाइन्छ? भन्नु पाइन्छ भन्नुहोस् त। अनि त्यसले गर्दाखेरि चाहिँ नि अब यो सबै चाहिँ के भयो भनेदेखि कमजोर इन्स्टिट्युसनहरूलाई कमजोर गर्ने। म प्रधानमन्त्रीज्यूलाई पनि नि एउटा के भनेर भन्न चाहन्थेँ भने, अरे आफूलाई बलियो बनाउने भने आफ्ना साथीहरूलाई खतम गरेर बलियो बनाउने हो त? आफूभित्रैको एउटा ऊर्जा हुन्छ नि, त्यसबाट बलियो हुनुहोस् न, मैले सही काम गर्दैछु भनेर भने। अब त्यो त फटाले आएर भनिदिन्छ यो कुरा ठिक हो, यो कुरा ठिक हो, अनि त्यो सबैको नि त्यो यो इन्कम्पिटेन्सीले मान्छेलाई नि यस्तो कमजोर बनाउँछ कि त्यो जो इन्स्टिट्युसनहरू नि त्यो संविधानमा नि हेर्नुहोस् न, हाम्रो पहिलेको संविधान त्यो 47को संविधानमा त त्यतिखेर प्रधानमन्त्रीले यसो गर्ने यसो गर्ने भनेर भन्थ्यो नि, त्यो राष्ट्रपतिले यसो गर्ने भनेर भनेको भए हुन्थ्यो कि।
47 साल
हामी त आजकल नि भन्नु न नेपाली सोसाइटीमा नि तपाईँले याद गर्नुभएको छ कि छैन, त्यो तँ भन्ने शब्द हराइसक्यो। हामी कसैलाई पनि तँ त युज गर्दैनौँ नि होइन, कि तिमी युज गर्छौँ आफूभन्दा सानोहरूलाई, कि तपाईँ युज गर्छौँ। अनि त्यो हजुर सजुर त मलाई मन पर्दैन, म आफ्नो घर परिवार भनेर मैले जसलाई हजुर ठान्ने हो हजुर भन्ने भनेको, तर म बाहिर म कसैलाई पनि हजुर भन्दिनँ। म त्यो मेरो त्यो सैद्धान्तिक रूपमा नै I'm against that. त्यो राष्ट्रपतिले यसो गर्नुहुनेछ भनिदिएको भए हुन्थ्यो नि त, संविधानको संरक्षक राष्ट्रपति हुनुहुनेछ भनेको भए हुन्थ्यो नि। अनि त्यहाँ चाहिँ नभनिदिने, अनि राष्ट्रपतिलाई पनि तँ भन्ने भनेर फेरि प्रधानमन्त्री आउनुहुन्छ।
संस्कारै भएन।
संविधान त हामीले लेखेको होइन नि त, उहाँहरूले लेखेको हो नि त, त्यही बेलामा राख्नु पर्दैन थियो। ए जो राष्ट्रपति हुन्छ त्यसले त रेस्पेक्ट पनि कमान्ड गर्छ है, कमान्ड पनि गर्छ, डिमान्ड पनि गर्छ। त्यो राष्ट्रपति त भनेको हामी सबैको चाहिँ एउटा आदरणीय हुनुपर्छ भनेर भन्ने थिएन। त्यसले गर्नेछ, उसले गर्नेछ, यसो गर्नेछ, उसो गर्नेछ, गर अब भन्छ त सबैले। अनि
अब नि यो प्रधानमन्त्रीको ठ्याक्कै कुरा ल्याइहाल्नुभयो, नाकाबन्दी बेलादेखि नै प्रधानमन्त्री राष्ट्रवादी भारत विरोधी भनेर देखिनु भएको थियो। अब राजेन्द्र महतोहरूको कुरा त प्रधानमन्त्रीले कुन तरिकाले गर्नुहुन्थ्यो, बिहारी भन्नुहुन्थ्यो, सम्म जति सबै बिहार भन्नुहुन्थ्यो प्रधानमन्त्रीले। ठ्याक्कै तपाईँले अघि बहुराष्ट्रको कुरा गर्ने राजेन्द्र महतोको कुरा लिँदाखेरि आज राजेन्द्र महतो त्यही केपी ओलीको उप प्रधानमन्त्री हुनुहुन्छ, बहुराष्ट्रको कुरा गर्नुभयो, मुक्तिकामी आन्दोलनको कुरा गर्नुभयो, नागरिकता उहाँको विवादित छ, नागरिकता विधेयक धन्न बालकृष्ण न्यौपानेहरूले मुद्दा हालेर सर्वोच्चले रोकिदियो, त्यो एउटा राम्रो काम भएको छ। राजेन्द्र महतो त्यति बोल्दा प्रधानमन्त्री किन चुइक्क बोल्नुहुन्न? हिजोको त्यो राष्ट्रवाद कहाँ गयो प्रधानमन्त्रीको?
अब हेर्नुहोस्, बिहाइन्ड the line सबैले बुझेको कुरा हो।
अब किन बोल्नुहुन्न भने उहाँलाई नै थाहा छ नि, मान्छेहरू पनि सबैलाई थाहा छ, उहाँलाई पनि थाहा छ। अब यही कुरा कोट्याइ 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 बसेर के फाइदा छ त? यो गलत कुरा भयो, यसलाई हटाउनुपर्छ भनेर भन्ने हो।
खोइ त हटाएको।
गलत प्रवृत्तिलाई हटाउने कि मान्छेलाई हटाउने भनेर भन्ने कुरा त्यही त।
राजेन्द्र महतोले त्यो विवादास्पद कुरा बोलेपछि त हटाउनु पर्थ्यो नि प्रधान।
हेर्नुहोस्, लाज र सरम एक लज्जा परित्यज्य भनेर भनेको चाहिँ लाज र सरम त्यागेपछि चाहिँ म त्यही हुन्छ होला। त्यो कुर्सीमा मैले भने नि एक दिन चाहिँ बसेर हेरौँ कि जस्तो लागिरहेछ। मै सर्वे सर्वा हुँ, मेरो त के हरेकले सोध्छ त्यस्तो। तानाशाहहरू त्यत्रा त्यत्रा तानाशाहहरू धुलोमा मिलेको हो नि त। इतिहास म इतिहास पढ्नलाई मलाई त्यही भएर मन लाग्ने क्या, के भएछ त भनेर भन्ने।
अब पछि
बुझ्नु पर्दैन, जान्नु पर्दैन, भन्नु। हेर्नुहोस्, अकाउन्टेबिलिटी नभएपछि यस्तो हुन्छ। मैले त जे गर्छु ठिक गर्छु, मै हुँ भगवान्।
अब हिजो अस्ति एउटा मन्त्रीमण्डल फेरि पुनर्गठन गर्नुभएको छ, ती पात्र महिला मन्त्री बन्दा तपाईँहरू नै विरोध गर्नुभयो भन्नुहुन्छ।
ए त्यो के कुरा गर।
बादलको श्रीमती महिला हुनुहुन्छ एकजना, सञ्चार मन्त्रीको जिम्मेवारी पाउनुभयो त किन विरोध गर्ने भनेर प्रश्न उठ्न थाल्यो। उहाँको धेरैले विरोध गरे कि श्रीमान हटेपछि श्रीमती मन्त्री बनाउन हुन्थेन, श्रीमतीलाई हटाएर श्रीमान मन्त्री बनाउनु भएको छ रघुवीर महासेठ जुली महतोलाई हटाएर, यो के गरिरहनु भएको छ, के हो बुझ्नै सकिरहेको छैन।
अब महिलाहरूको बारेमा चाहिँ हेर्नुहोस् उमेशजी, म पनि महिलाहरूको उत्थान हुनुपर्छ भनेर एउटा थरले पुग्दैन, दुईवटा थर लेख्नुपर्छ भनेर त्यसको एडभोकेसी गरेर हिँड्ने मान्छे हुँ म। महिलाहरू आधा
सुरुवात नै तपाईँले गर्नुभएको रहेछ त्यो महिलाको दुईटा थर लेख्ने, मैले तपाईँसँग
अफिसियल्ली अन the record म मेरो चाहिँ टेलिभिजनबाट गोर्खापत्रमा सबै त्यो आर्काइभ हेर्दाखेरि थाहा हुन्छ कि मैले सुरु गरेको हो त्यो चाहिँ। दुईवटा थर राख्नुपर्छ, आइडेन्टिटी चाहिन्छ भनेर भन्ने, स्वास्नी मान्छेको आइडेन्टिटी चाहिन्छ भनेर। त्यसपछि अब स्वास्नी मान्छे आधा आकाशलाई स्वास्नी मान्छे जुलुसमा हिँड्नलाई स्वास्नी मान्छे चाहियो होइन, घर घरबाट महिलाहरूलाई निकालेर ल्याउनलाई स्वास्नी मान्छे। इन्टेन्सन चाहिँ कति खराब रहेछ भनेदेखि अब त्यसपछि आरक्षणको कुरा आयो, पहिले 7%, 10%, 33% आरक्षणमा हेर्नुहोस्, नेपालको राजनैतिक इतिहास हेर्दाखेरि 8-10 जना स्वास्नी मान्छेहरू यस्तो छन् कि जसले चाहिँ नि त्यो लोग्ने मान्छेहरूसँग त्यति नै लडेर, त्यति नै रगत, त्यति नै पसिना गरेर चाहिँ त्यो पद आर्जन गरेको छन्। त्यो स्वास्नी मान्छेहरू चाहिँ आरक्षणमा पर्ने। त्यसपछि आरक्षणको नाममा अब त्यसपछि अरू 10-20 जना सबै पार्टीका गरेर म भन्दैछु कि जो मान्छेहरू आए नि, जुन स्वास्नी मान्छेहरू आए नि आरक्षणबाट आएको भनेर भन्दाखेरि त्यो स्वास्नी मान्छेहरूलाई गएर सोध्नुपर्छ उहाँहरूको सङ्घर्षको कथा, कति सङ्घर्ष गरेको छ, कति लडाइँ लडेको छ भनेर भन्ने। यिनीहरू त आरक्षणबाट आएको भनेर 10 जना मान्छेमा आरक्षणबाट, त्यही त।
उदाहरण दिउँ म, शेरबहादुर देउवाको श्रीमती आरजू देउवालाई आरक्षणमा सांसद बनाउनु पर्ने हो कि होइन?
अब त्यस कुरामा मान्छु
गिरिजा प्रसादको पुत्री सुजाता कोइराला, अहिलेका मुख्यमन्त्री शङ्कर पोखरेलको श्रीमती सुचिता शाक्य, बादलको श्रीमती नयनकला थापा, उहाँहरूलाई किन जरुरी पर्यो त्यो पद?
हो, त्यही कुरा मैले नि होइन, एउटा चाहिँ नि एउटा कुरा चाहिँ नि यो विडम्बना, यो पावरको मोह, यो मैले जे गरे पनि हुन्छ, मलाई रोक्ने मान्छे कोही छैन, मलाई टोक्ने मान्छे कोही छैन भन्ने कुराले चाहिँ यो जनता भनेको त के हो, यिनीहरू त मूर्ख हुन्, यिनीहरूलाई म मूर्खै बनाइरहन्छु, मेरो अगाडि कसले आवाज उठाउँछ ल हेरौँ त भनेर भन्ने त्यो लठैत स्वभावले गर्दाखेरि हो। नभएदेखि हेर्नुहोस् त, हो यही कुरामा नि त एउटा कुरा के भनिन्छ, behind every successful man there is a woman भन्छन् होइन। आजकल त behind every successful woman there is a man भनेर भन्न थालेको छ। जबसम्म चाहिँ परिवारमा चाहिँ एक अर्कालाई सहयोग हुँदैन भनेदेखि तब चाहिँ त्यो स्वास्नी मान्छेले, त्यो लोग्ने मान्छेले अगाडि बढेर त घर बाहिर बाहिर निक्लेर त केही गर्नै सक्दैन, किनभने ऊ त आफै अशान्त हुन्छ नि, उसको त माइन्ड जहिले पनि एउटा त उसमा बसिरहेको हुन्छ नि, एउटा अर्कै होराइजनमा बसिरहेको हुन्छ नि। त्यो म नाम लिन्न, जुन चाहिँ पूर्व प्रधानमन्त्रीज्यूको श्रीमतीदेखिको कुरा गरौँ, त्यो पूर्व प्रधानमन्त्रीलाई धेरै कुरा सिक्नुपर्ने छ होला नि त, उहाँलाई फुर्सद छैन होला देश सेवा गर्दाखेरि। श्रीमती पढे लेखेको हुनुहुन्छ होइन, त्यत्रो डाक्टर पनि छ नामको पछाडि अगाडि, उहाँले त ए यो हो है, यो हो है, यसको एनालिसिस यो हो है, फलानु मान्छेले यस्तो लेखेको रहेछ है, ढिकानोले यस्तो लेखेको रहेछ है, म तपाईँलाई चाहिँ ब्रिफिङ गरिदिउँ ल, किनभने तपाईँले पढ्न पाउनुहुन्न होला भनेर भन्ने। अब यसै पनि श्रीमान भनेर भनेपछि त श्रीमान श्रीमती भनेर भनेको त अब यहाँ त म जहिले पनि भन्छु श्रीमती, मेरो श्रीमती भनेर कसैले चिनाउँदाखेरि म अलिकति अब रमाइलो कुरा गरौँ, ए तपाईँको मती चाहिँ उहाँको जस्तो छ भनेर भनेको भनेर भन्छु क्या मैले। त्यो त्यही मतीबाट हिँडेपछि त्यस्तो भएको कि ए तिमी मात्रै हुने मलाई पनि चाहियो भनेर भन्ने। एउटा घरमा एउटा हेर्नुहोस् त, एउटा नेता मान्छेलाई, एउटा पदमा बसेको मान्छेलाई कतितिरबाट सहयोग चाहिन्छ।
अनि श्रीमतीलाई पनि पद मार्ग
सुशीला कोइरालाले चाहिँ हरेक दिन चाहिँ ती उसका बीपीले राजनीतिका गाँठा ती धागा केलाउँदाखेरि उहाँ चाहिँ मलाई पनि चाहियो, म पनि गर्छु भनेर कचकच गरेर बस्नुभएको बीपी हुनुहुन्थ्यो। यो श्रीमतीज्यूहरूलाई पनि मेरो कुरा छ के, श्रीमतीज्यूहरूलाई मेरो अनुरोध छ, आफ्नो श्रीमानलाई आफ्नो एउटा उहाँहरू भनेको एउटा प्रोफेसनमा होइन, उहाँहरू भने देश निर्माण गर्ने ठुलो जिम्मेवारीमा हुनुहुन्छ। तपाईँ हेल्प गर्नुहोस् न पछाडिबाट बसेर।
पद किन खोज्नुहुन्छ?
त्यही त,
अब नि
यो त यसो नि त, मेरो सम्पत्ति कि मेरी स्वास्नीले खान्छ कि मेरो लोग्नेले खान्छ कि यसले खान्छ कि उसले, यो सम्पत्ति हो क्या, देश चाहिँ सम्पत्ति हो, पद आफ्नो हकको कुरा भयो, त्यो मभन्दा बाहेक त कतै जानै हुँदैन नि।
देशलाई आफ्नो सम्पत्ति। अब नि अब ठ्याक्कै यही कुरा गर्दाखेरि तपाईँको हिस्ट्री हेर्दा तपाईँ नेपाल प्राध्यापक सङ्घको कोषाध्यक्ष पनि भइसकेका मान्छे, पार्टीले पनि केही न केही योगदान गर्यो होला तपाईँलाई। अहिलेसम्म तपाईँले नेपाली काङ्ग्रेस भएर कुनै पद प्रतिष्ठाको लाभको पद लिनुभएको छ कि छैन? अब के भन्छन् मान्छेले तपाईँको यो अन्तर्वार्ता हेरे भने पार्टीको लाभको पद पनि खाइ होला, गरी होला, तर काहीँ न काहीँबाट उसको केही इच्छा आकाङ्क्षा थियो होला, त्यो पार्टीले पुरा गरिदिन नसकेपछि आज काङ्ग्रेस छोडेर काङ्ग्रेसकै खोइरो खन्दैछ भनेर तपाईँलाई आरोप त लाउँछन् है। त्यसकारण तपाईँले यो दौरान नेपाली काङ्ग्रेस पार्टीबाट कुनै पदको लाभ लिनुभयो लिनु भएन, कोषाध्यक्षसम्म त पुग्नु भएको रहेछ प्राध्यापक सङ्घको, अथवा
त्यो म चुनाव लडेर भएको, सेलेक्सनबाट होइन।
पार्टीले सहयोग त गर्यो होला नि।
पार्टीले सहयोग गरेन, प्राध्यापकको चुनाव लडेको, पार्टीको चुनाव लडेको होइन।
अब त्यसो हो भने
मलाई प्राध्यापकहरूले पत्याएर भोट दिएको अनि म जितेको
तर पार्टीको सपोर्ट त भयो होला नि ती प्राध्यापकहरूमा।
होइन, त्यस्तो सपोर्ट भएन। अब मोरल सपोर्ट थियो होला, मोरल सपोर्ट थियो होला
अहिले त राजनीति चल्छ नि, अहिले त राजनीति चल्छ नि त। प्राध्यापक सङ्घकै चुनावमा पनि फल्नो पार्टीको क्यान्डिडेट फल्नो पार्टीले टिकट दिएको भन्छन् नि अहिले त
होइन। त्यसपछि जब प्राध्यापकसँग हेर्नुहोस्, मैले इन्स्टिट्युसनहरू बलियो हुनुपर्छ बलियो हुनुपर्छ भनेर भन्दाखेरि पहिले पञ्चायतकालदेखि चाहिँ जब भिसी मल्लले चाहिँ एउटा आन्दोलन भयो, त्यसपछि प्राध्यापक सङ्घ चाहिँ जब एक्जिस्टेन्समा आयो नि त होइन, त्यो पछि चाहिँ जहिले पनि फागुन 12 गते प्राध्यापक सङ्घको चुनाव हुन्थ्यो र देशभरिको मान्छेहरूले हेर्थे क्या, यो कसको चुनाव हुँदैछ, प्राध्यापक सङ्घमा को आउँदैछ। त्यसले त एउटा भनौँ न नेपालको प्राध्यापक भने त प्रबुद्ध वर्ग भयो नि, त्यो प्रबुद्ध वर्गले के लाइन लिँदैछ, प्रजातन्त्रवादीहरूको लाइन छ कि साम्य प्रगतिशीलहरूको लाइन छ कि भनेर त देशभरिले हेरिराखेको हुन्थ्यो नि त है।
प्रगतिशील।
त्यो इन्स्टिट्युसन खतम पार्नको लागि त्यहाँ चाहिँ फेडरलिजम भनेर आयो। अहिले कहिले चुनाव हुन्छ, को आउँछ, मैलाई त मतलब छैन भने अरूलाई के मतलब होला।
अब नि यो मैले किन जोडिरहेको छु भने जस्तो तपाईँकै सहकर्मीहरू कोही सांसद हुनुभयो, कोही मन्त्री हुनुभयो, नामै लिँदाखेरि भीमसेन दास प्रधान रक्षा मन्त्री हुनुभयो, जो प्राध्यापक पेसाबाट प्राध्यापनबाट नै राजनीतिमा आउनुभयो, अनि सुप्रभा घिमिरे प्राध्यापन पेसाबाट आएर काठमाडौँ 4बाट सांसद भइसक्नुभयो, काङ्ग्रेसको नेत्री हुनुभयो, नरहरि आचार्य पनि भइसक्नुभयो।
हो, मेरो जहिले पनि शुभकामना छ उहाँलाई। हो
उहाँहरू त्यहाँ पुग्नुभयो, त्यो गर्नुभयो भन्ने कुण्ठा तपाईँमा भएर अथवा तपाईँलाई पार्टीले अगाडि बढाएन, आखिर केही पाउनु छैन भने किन यिनीहरूको झोला बोक्ने हो भनेर नै तपाईँ राजनीतिबाट छोडेर अथवा काङ्ग्रेस छोडेर नेपालका लागि नेपालीमा पो लाग्नु भएको हो कि भन्ने आरोप लाग्न सक्छ। यो के हो?
उमेशजी, मलाई यो नेपाल अधिराज्य त के यो विश्वभरिबाट नै एउटा कुनै मान्छे देखाइदिनुहोस् जसले चाहिँ कान्ताले यो पद मागेको थियो, हामीले नदिएर चाहिँ यो यस्तो भएको भनेर भन्ने।
भिसी माग्नुभयो कि रेक्टर माग्नुभयो कि रजिस्ट्रार माग्नु?
त्यो चाहिँ कोही एउटा मान्छे चाहिँ मैले त म यो नेपालमा त्यो चाहिँ मैले मेरो क्याम्पसका साथीहरूलाई थाहा छ, म यो नेपालमा कुनै पनि पद बिना पदविहीन भएर म आर्यघाटमा पुग्न पाऊँ भनेको मान्छेलाई पद चाहियो होला त? मलाई मेरो लागि त के चाहिन्छ? म त अब बोनस इयरमा बाँचिरहेको छु, मलाई त एउटा मेरो प्राण चाहिँ शान्ति साथ जाओस्, मैले कसैको खाइनँ।
त्यति मात्रै चाहनु।
त्यो मर्ने बेलामा भगवान्लाई देखिन्छ अरे के, हे भगवान् मैले कसैको खाइनँ, मैले कसैलाई नराम्रो गरिनँ, मैले आफ्नो ड्युटीप्रति चाहिँ मैले इमान्दारीका साथ लागेँ, त्यति हो है भगवान्, आउँदैछु भन्न पाऊँ म।
त्यसो भए नेपालका लागि नेपाली अभियान जो अहिले पार्टी भएको छ त्यहाँ आबद्ध किन हुनुभयो? जस्तो धेरै मान्छेहरू के भन्छन्, डाक्टर रामप्रसाद उप्रेतीकै भने कम्युनिस्टले आचरण छोड्यो, म भ्रममा रहेछु, 7 वर्षदेखि मैले मेरो हजुरबाउ होइन मैले कार्ल मार्क्स चिनेँ, तर आज म त्यो छोड्दैछु, कार्ल मार्क्सको समाधि स्थलसम्म पुगेको मान्छे हो म, त्यति कम्युनिस्टको ह्याङ थियो ममा, त्यो छोडेँ भनेर उहाँले भन्नुभयो। नेपालका लागि नेपालीमै हुनुहुन्छ। आज तपाईँ पनि बिपीको त्यो आदर्शलाई आदर्श मान्दै यहाँसम्म आएको मान्छे काङ्ग्रेस छोड्नुभयो, नेपालका लागि नेपालीमै लाग्नुभयो। के देखेर तपाईँ त्यहाँ लाग्नुभयो? काङ्ग्रेसले गल्ती गर्यो ठिक छ, भ्रष्टाचारमा काङ्ग्रेसका नेताहरू लिप्त भए, सिद्धान्त छोड्यो, डिरेल भयो। अब अन्तिममा भनिदिनुहोस्, तपाईँ राजा ल्याउने भनेर लाग्नुभयो, हिन्दू राज्य स्थापना गर्ने भनेर लाग्नुभयो, अथवा के देखेर तपाईँ नेपालका लागि नेपालीमा, अथवा भोलि ठुलो कुनै पदको त तपाईँले भनिसक्नुभयो मलाई पद चाहिँदैन भनेर लाग्नुभयो किन भन्ने चाहिँ प्रश्न उठ्यो नि त्यहाँ।
अब किन लाग्नुभयो भनेर भन्दाखेरि 47 साल आयो, म त प्रजातन्त्रवादी मान्छे, तर नेपालमा के भइरहेछ भनेर बालकृष्ण नेउपानेजी चाहिँ त्यतिखेर मैले उहाँको आर्टिकल्सहरू पढ्थेँ हैन, यसो निक्लेको। अब त्यतिखेर अब धेरै नै अब इन्ट्रेस्ट पनि थियो, सबै कुरामा इन्ट्रेस्ट थियो, अनि पढ्थेँ होइन है राष्ट्रको बारेमा त बोलिरहेछ यो मान्छे जस्तो लाग्थ्यो, राष्ट्रलाई चाहिँ यो मान्छे माया गर्ने रहेछ, अरू कुरा उसको पर्सनल जे होस्, उसको विश्वास जे होस्, राजामा होस् उसमा होस्, मलाई केही मतलब छैन, तर त्यति चाहिँ रहेछ भनेर भन्ने थियो। अब अहिले आएर चाहिँ एउटा मान्छे चाहिँ एक्लो बृहस्पति भएर यतिका वर्षदेखि कहिले नागरिकताको लागि भनेको छ, कहिले टनकपुरको लागि भनेको छ, कहिले के को लागि भनेको छ, कहिले के को लागि भनेको छ, एक्लै रोइ कराई गरेर गरिरहेछ नि होइन। त्यो मान्छेको कुरा सुनेर एउटा अरू पनि बुझ्ने मान्छेहरू आएछन्। अब मलाई यहाँनिर के छ भने उमेशजी, म त साइन्सको विद्यार्थी, साइन्समा के हुन्छ भने पुग्नै नसक्ने कुराको कल्पना गर्नु अरे, जुन कुरा हुनै सक्दैन त्यो कुराको कल्पना गरेपछि न साइन्समा इन्भेन्सन हुन्छ, भइरहेको कुरा त छँदैछ नि भनेर भने। अनि जब हिस्ट्रीका कुराहरू भन्दाखेरि चाहिँ मैले हिस्ट्रीमा मलाई अलिकति इन्ट्रेस्ट पनि लाग्छ, किनभने त्यहाँ ह्युमन बिहेभियर छ नि त, कुन मान्छेले कस्तो गर्यो, कुन मान्छेले कस्तो गर्यो, ए यसो त गरेको होइन होला, लेखिएको यस्तो होला भनेर भन्ने आफैसँग रमाउन पाइन्छ क्या त्यो, किनभने कसैसँग गएर तिमीले यस्तो गरेको पनि भन्नु परेन, केही पनि भन्नु परेन। अनि त्यसैले त्यो हिस्ट्रीमा चाहिँ नि सबैभन्दा नेपालको डरलाग्दो एउटा पिरियड हो कोत पर्व, पोलिटिकल म्यासाकरको। त्यो बेलामा यति मान्छे मरे, यति मान्छे मरे, को को मरे, को को मरे, किनभने हिस्ट्री त जित्नेले लेखेको हो, हार्नेको त कुरै छैन त्यहाँ। त्यो हार्नेहरू कहाँ कहाँ थिए होला? र त्यो बेला पनि त नेपाल त थियो, नेपाली जनता त थिए, नेपाली जनताले के गरे, नेपाली जनता बोले कि बोलेनन् त होइन। अनि त्यसपछि चाहिँ जङ्गबहादुरको डेथ भयो। जङ्गबहादुरको डेथपछि त जङ्गबहादुरका छोराहरू जुन चाहिँ भोलिका प्रधानमन्त्री थिए हैन, त्यत्रो पावर थियो, श्री तीन महाराजहरू थिए, ती श्री तीन महाराजहरू पटापटी काटिए, चटाचटी के के भए।
प्रधानमन्त्री
खोइ धीर श्री तीन महाराज भीम शमशेरको धीर शमशेरको जय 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 भयो।
धीर शमशेर
म त यो बेलामा त म क्वेसन गरिदिइरहेको छु नि त, के थिए त त्यो मान्छेहरू, कस्ता चाहिँ रहेछन् है नेपाली, जो पावरमा आयो त्यसैको पछि लाग्ने भनेर भन्ने। अब अहिलेको कन्टेक्समा के छ भने नेपालमा नागरिकता बाँडिन्छ, नेपाल राष्ट्र टुक्राउने बनिन्छ, भ्रष्टाचारले कहीँ कहीँ, मैले त भने नि छोराछोरीलाई भात खान दिँदाखेरि पनि अब अलिकति कमिसन लिएन औ के त्यसै भए दाल भात पकाएर खुवाउनु तँलाई भनेर भन्ने स्थिति आइसकेको छ होइन। यस्तो बेलामा चाहिँ अनि देशै नरहने हो कि भनेर भन्ने त यो बेलामा पनि चाहिँ मलाई पनि त भोलि सन्ततिले त्यो बेलामा चाहिँ मेरो साइन्सको कल्पना के काम गर्यो भने भोलि चाहिँ मैले बोलेका कुराहरू, हामीले बोलेका कुराहरू साउन्ड इनर्जी भएर इथरमा जाला अथवा कसैले टाइम ट्राभल बनाउला। त्यो बेलामा आएर त ए एउटा पढे लेखेको मान्छे चाहिँ यस्तो गरेर चाहिँ जेसुकै गरून् भनेर बसिराखेकी रहेछ नि त भनेर भन्दा त भोलि त फेरि लिनिएज खोज्दाखेरि त मेरै पनाति जनातिहरूले चाहिँ कस्तो चाहिँ मान्छेको सन्तान भइएछ है भनेर भन्लान् कि भन्ने डर लाग्यो।
त्यसपछि नेपालका लागि नेपाली रोज्नुभयो।
त्यसपछि चाहिँ यो यसले चाहिँ नेपाललाई जोगाउँ, राष्ट्रको प्रेम गरौँ, भ्रष्टाचारहरू कारबाही गरौँ, आफू पनि भ्रष्टाचार नगरौँ भनेर भन्ने चाहिँ देशलाई चाहिँ एउटा अब यो त हेर्नुहोस् अफिसियल्ली अनअफिसियल्ली सबैजना भन्न आँटि थालिसक्यो कि यो संविधान काम लागेन भनेर।
अब नि तपाईँले अघि राजाको डरको पटक पटक कुरा गर्नुभयो, चाहे गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेको 51 सालमा होस्, चाहे त्योभन्दा अगाडि होस्, राजा भन्ने डर लाग्थ्यो नि भनेर तपाईँले भन्नुभयो नि। तर अब त तपाईँको नेपालका लागि नेपालीले त राज संस्था पुनर्स्थापितको कुरा गर्छ, हिन्दू धर्मको कुरा गर्छ, तपाईँ त राजासँग डराउने मान्छे हो नि। अब के तपाईँ राज संस्था पुनर्स्थापितको पक्षमा हो?
म राज संस्था चाहिँ नि कस्तो रूपमा मैले भन्दै राज संस्थालाई केले रिप्लेस गर्यो
गणतन्त्रले
होइन, गणतन्त्रले रिप्लेस गर्यो नि, त्यो रिप्लेसमेन्टमा चाहिँ के देखियो त भन्नुहोस् त। राजाले के थियो भनेदेखि होइन एउटा संविधानको अभिभावक, अहिले राष्ट्रपति संविधानको अभिभावक होइन। हरेक दिन बच्चा बच्चा ए संविधान त खतम पारिदियो खास भनेर बच्चालाई सोध्यो भने पनि संविधान त खतम पारिदियो भनेर भन्ने, अनि त्यो आफ्नो ड्युटी भयो त, आफ्नो ड्युटी गर्ने मान्छे भयो त। अनि त्यो आफ्नो ड्युटी चाहिँ राम्ररी नगरेपछि राजामाथि चाहिँ अब हेर्नुहोस्, जङ्गलको राजालाई पनि पिँजडामा हालेपछि त ठेगानमा बस्छ नि त। संविधान र कानुन चाहिँ म मान्छु भनेर भन्ने चाहिँ म जस्तो मलाई चाहिँ जनताले राख्छन् म त्यस्तैमा बस्छु भनेर भन्दा एउटा चाहिँ यो चाहिँ हाम्रो जस्तो भन्छ आजकल ब्रान्ड एम्बेसडर भन्छन् नि त, हाम्रो नेपालीत्वको ब्रान्ड एम्बेसडर बनाएर राख्ने, नेपाली पोसाक लगाउने होइन, देश विदेशमा गएर नेपालीमा बोल्ने
एकताको नेपाल जोगाउने
र जस्तो भनौँ न यो अनडाउटेडली एउटा कुरा चाहिँ राष्ट्रप्रेम त रहेछ राजामा भन्ने त यो गणतन्त्र पछिको पिरियडमा देखियो नि आयो होइन। जब राजालाई चाहिँ हटाउने भनेर भन्ने कुरा भयो, हामी घर घरमा कुरा गर्थ्यौँ कि गर्दैनथ्यौँ, अब त यो विदेश जान्छ भनेर अनअफिसियली भन्थ्यो कि भन्दैन थियो, कसरी भन्छ सारा मान अपमान जे छ भनेर देशमा बसेको त त्यही देशको मायाले त बसेको हो नि।
भन्थे,
त्यो राष्ट्रप्रेममा चाहिँ मलाई कुनै शङ्का छैन।
त्यो राजा तपाईँलाई चाहियो,
त्यो संविधान र कानुन अन्तर्गत बस्ने र मलाई चाहिँ भोलि हेलिकप्टर चाहियो पनि नभन्ने, मलाई यतिको कार्पेट चाहियो भने पैसा छँदैछ किन्ने आफै भन्दिन पाइने चाहिँ त्यस्तो राजा चाहियो।
राजा चाहियो।
ए तिमीलाई चाहियो उसो भए किन, पैसा छ भनेदेखि किन, छैन भने जहिले हुन्छ तैँले किन।
अब ल ठिक छ, अब म अन्तिममा छु। अन्तिममा एउटा प्रश्न सोध्छु। नेपाली काङ्ग्रेसको रगत तपाईँको शरीरभरि बगेको थियो, तर अहिले तपाईँले त्यो निकालेर फालिसक्नु भएछ। अब जो जो मान्छे
म त प्रजातन्त्रको रगत थियो, अहिले पनि छ।
अब तपाईँको शरीरमा अहिले शुद्ध रगत बगिरहेछ, त्यो विकृत रगत छैन भन्ने कुरा बुझियो यो कुरा गर्नुन्जेलसम्म होइन।
विकृति ममा कहिले पनि थिएन, बाटो मेरो मात्रै फेरिएको हो, मान्छे त म त्यही नै थिएँ।
अब त्यो पार्टी त विकृत भयो नि, नेताहरू त ल ठिक छ। म एउटा अन्तिममा तपाईँ काङ्ग्रेसकै मान्छेहरूसँग जोडिनु भएको, त्यो परिवार पनि एट्याच छ, अहिलेका कतिपय काङ्ग्रेसका नेताहरूसँग तपाईँको व्यक्तिगत नाता पनि पर्छ, सम्बन्ध पनि छ। अब कथम कदाचित अहिलेसम्म तपाईँले पार्टी छोडे भनेर अफिसियल्ली बोलेका कुरा पनि कहीँ सार्वजनिक भएको थिएनन्।
छैन।
अब हाम्रो टेलिभिजन मार्फत पहिलोपटक तपाईँको यो म पार्टी छोडेर अर्कोमा लागेँ भन्ने कुरा सार्वजनिक हुँदैछ। यदि काङ्ग्रेसका नेताहरूले तपाईँलाई तपाईँ काङ्ग्रेस नछोड्नुहोस्, फर्किनुहोस्, हिजो जे अवस्थामा थियो त्यहीँ आउनुहोस् भनेर तपाईँलाई कुनै पनि माध्यमबाट भेटेर हुन्छ अथवा कुनै माध्यम प्रयोग गरेर हुन्छ भने तपाईँको उत्तर के हुन्छ?
मेरो उत्तर चाहिँ उहाँहरूलाई मेरो बारम्बार जे थियो होइन, म आउनुहोस् भनेर भन्ने त होइन, अब यो पनि हाइपोथेटिकल नै हो है, ए त त्यो भनेर भन्ने, उहाँहरू आइदिनुहोस् न प्लिज, बिपीको बाटोमा आइदिनुहोस्, बीपीले देखाएको बाटोमा आइदिनुहोस्।
तपाईँ पनि जानुहुन्छ फेरि,
होइन, बीपीले देखाएको बाटो भयो भनेदेखि त यो त देश बचाउने बाटो हो। यो देशलाई चाहिँ यो देशको सार्वभौमिकता, सम्प्रभुता, अस्मिता, सम्मान, मलाई म नेपाली भएर म देश विदेश कहीँ गएँ भने पनि यही नेपाल, ए नेपाली हुँ म भनेर भन्न पाउने त्यो अवस्थामा ल्याइदिनुहोस् न।
तपाईँ तयार हुनुहुन्छ?
म त किनभने म त उहाँहरूको फोटो राखिहाल्छु नि फेरि।
हस्, समय दिनुभयो।
हस् हस् त, धन्यवाद।
सायद पहिलो पटक होला तपाईँको यो टेलिभिजनमा यसरी राजनीतिक रूपमा अन्तर्वार्ता, यो हामीले पनि पहिलो पटक देखाउन पाउँदा निकै खुसी पनि लागेको छ।
हो, मैले चाहिँ अलिकति एकाडेमिक कुरामै रमाउने, मेरो गोल चाहिँ स्पिरिचुअल थियो। अनि रमाइलो चाहिँ मलाई अब जस्तो भनौँ न, मेरो चाहिँ कार्यक्षेत्र भएको हुनाले मलाई एकाडेमिक रिसर्चहरू, त्यस्ता साइन्सका नयाँ नयाँ खोजहरू त्यस्तो कुरामा मन पर्थ्यो। तर एउटा कुरा चाहिँ मैले जहिले पनि म भगवान्सँग प्रार्थना गर्दा, हे भगवान् मेरो कर्मको फल तिमी आफै राख, मलाई चाहिँदैन, मैले राम्रो नराम्रो जे कर्म गरेँ तर मलाई बाटो देखाउन चाहिँ नछोड है भनेर भन्थेँ। अब भगवान्मा विश्वास छ मलाई, अब मलाई बाटो देखाएको हो कि के हो, म यसमा आइपुगेको छु। अब हेरौँ भोलिको दिन के हुन्छ। र यसरी मलाई चाहिँ फर्स्ट टाइम चाहिँ धेरै कुराहरू भने मैले, अब कति मान्छेलाई मन पर्ला, कति मान्छेलाई मन नपर्ला, तर यो मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद छ।
हस्, तपाईँले पनि समय दिनुभयो। सबैभन्दा पहिला हामी मार्फत तपाईँ सार्वजनिक रूपमा यसरी बोल्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हो, धन्यवाद। अब चाहिँ राजाले के गर्लान् भनेर सारा जनताले हेर्न थाले, किनभने।